एक दर्जनभन्दा बढी देशमा तपाईँले आफूलाई नास्तिक भनेर चिनाउनु भयो अथवा मलाई ईश्वरमा विश्वास छैन भनेर चिनाउनु भयो भने तपाईँलाई मृत्युदण्डसम्म सजाय हुनसक्छ। नेपालीमा शब्द प्रयोग चाहिँ नास्तिक भनेर गरिन्छ, खास एथिजमको ट्रान्सलेसन नास्तिक चाहिँ होइन। तर एथिजम आफै भनेको म भगवानमा विश्वास गर्दिनँ भनेको म धार्मिक मान्छेहरूलाई हेट गर्छु भने होइन नि त, होइन, म सर्टेन कुराहरूमा बिलिभ चाहिँ एभिडेन्स भएपछि गर्छु भने हो। हाम्रो पूर्वीय दर्शनकै परिभाषालाई तपाईँले लिनुहुन्छ भने नास्तिक भनेको चाहिँ यस्तो मान्छेहरू हो, यस्तो वैचारिक धारा हो जसले चाहिँ वेदलाई अन्तिम सत्य मान्दैन। गडलाई किन मान्दैन भन्दा मान्छेका विभिन्न कारण हुनसक्छ। कसैलाई चाहिँ रिस उठेर पनि भगवान नमान्ने हुन्छ, मलाई ठुलो अत्याचार पर्यो, म त निर्दोष थिएँ होइन, यस्तो बेला मलाई हेल्प गर्न आउने म मान्दिनँ यस्तो भगवान भन्ने पनि हुनसक्छ।
रिलिजन र कल्चर दुईवटा कुरा छ। भगवान्लाई पूजा गरेर टिका लाउनु भने त्यो रिलिजनमा पनि पर्न सक्छ, तर कल्चरले पनि मलाई टिका लगायो भनेर भन्छ नि त। एट टाइम्स यो एकदम कन्फ्युजिङ भएर गइदिन्छ त्यो टर्ममा चाहिँ।
नास्तिक भनेको चाहिँ मन्दिर भत्काउने, दसैँमा टिका नलाउने, अरूको कल्चरलाई अपमान गर्ने, त्यस्तो रूपमा चाहिँ मान्छेले बुझिरहेको छ।
रिइन्कार्नेसन त होइन कि, तर चाहिँ पास्ट लाइफको कुराहरू सम्झिने, अनि त्यसपछि कति कुराहरू ओके लाइक यो ठाउँमा यो बेलामा यस्तो थियो उसो गर्ने, ठ्याक्क उसले मान्छेले कतिजना ठ्याक्क प्रेडिक्ट गरिदिन्छ, तिनीहरूलाई कसरी हेर्ने?
ल म तपाईँलाई ठ्याक्कै भनिदिन्छु, यो साइन्समा चाहिँ के हुन्छ भने प्रेडिक्सन भनेको neither necessary nor sufficient. Atheism भनेको मिसनरी थट प्रोसेस होइन। एउटा कुरा त्यो हामीले बुझ्नुपर्छ, हामी फैलाउन खोजिरहेको छैनौँ कि होइन, जस्तो क्रिस्चियनिटी मिसनरी हो नि, तर एथिजम भने त मिसनरी होइन। यसले त खालि के भनिरहेको छ भने let's follow the evidence.
This episode is brought to you by Proton eMas, intelligence that electrifies.
Get the best value American degree in Nepal. How do you say? Well, we got the best of everything. All at the best value. Apply now.
Nirajji, once again welcome.
धन्यवाद। फेरि
हामीले एकअर्कालाई चिनेको फाइनेन्सको टपिकबाट, तर आज हामी एथिजमको बारेमा कुरा गर्छौँ, which is very interesting पनि इन अ वे।
हजुर,
तपाईँलाई किन एथिजममा चाहिँ किन इन्ट्रेस्ट लाग्यो एज सब्जेक्ट?
यो चाहिँ नि अब मलाई चाहिँ मेरो आफ्नो पर्सनल स्टोरी सोध्नुहुन्छ भने चाहिँ अब I don't remember when I was a believer होइन, म चाहिँ टर्न भएको होइन कि, नत्र मोस्टली चाहिँ मान्छेहरूलाई के हुन्छ भने once they are raised as a believer होइन, अब मान्छे बच्चाको हातमा त केही हुँदैन, उसको बुवा आमाले जे गर्ने हो त्यही नै बच्चाले सिक्ने हो।
ओके,
बिलिभरको रूपमा रेज गरिएको हुन्छ, त्यसपछि उसले पछि आफू चाहिँ नन बिलिभर भएको थाहा पाउने अथवा पढेर हुन्छ अथवा अनेक हिसाबले विभिन्न तरिका हुन्छ। तर मलाई चाहिँ यादै छैन, मेरो घर रिलिजियस घर हो, बिलिभरहरूको घर हो होइन, मेरो परिवार समाज सबै बिलिभर।
हो,
त्यसपछि तर मलाई चाहिँ नि त्यो भित्रबाट कहिले पनि त्यो होइन भगवान् हुनसक्छ अथवा कुनै एउटा सुपर नेचुरल पावर, भगवान् मात्र नभन्नु जे पनि हुनसक्छ, त्यस्तो हुन्छ भन्नेमा चाहिँ मलाई कहिले पनि खास त्यो भित्र आएन भनौँ न, डर पनि आएन अथवा त्यो प्रति त्यो छ भन्ने त्यसमा त्यो आउँदै आएन त्यो होइन, त्यो होप पनि थिएन, त्यो डर पनि थिएन, केही पनि थिएन, त्यो नम जस्तो थिएँ भनौँ न, त्यस्तो त्यो सुपर पावरप्रति त्यसरी सुरु भयो। तर त्यसपछि म भनौँ न नेपालमा हुँदाखेरि त्यति खुलिनँ होइन, त्यति त्यो खुल्ने भन्ने सधैँ थिएन, क्लोजेट हुन्थ्यो प्रायः संसारभरि नै त्यही थियो, नेपालमा पनि त्यही थियो। बाहिर गएपछि अलिकति एक्सपोजर भयो कि किताबहरू पढ्न पाइयो, लाइब्रेरी ठुल्ठुलो लाइब्रेरीमा गर्न पाइयो मैले पिएचडी गर्ने क्रममा। अनि त्यसपछि त्यहाँ अब त्यस्तो युट्युब पनि आयो त्यसपछि, अनि त्यहाँ हेर्न पाइयो, न्यू एथिस्ट मुभमेन्ट भन्ने सुरु भएको थियो त्यो बेलामा, ठ्याक्कै युट्युबमा आएको बेलामा यो 2008-9तिर चाहिँ न्यू एथिस्ट मुभमेन्ट भन्ने सुरु भएको थियो।
डिस्कसन्सहरू चल्न थाल्यो। कहिले कहिले कुरा गरेर हामी? 2008। ओके।
त्यो चारजना हुनुहुन्थ्यो, त्यो चाहिँ नि चारजना हुनुहुन्छ, स्याम ह्यारिस, रिचर्ड डकिन्स, चारजना हुनुहुन्छ। अनि त्यसपछि त्यो फलो गर्न थालियो नि त। अनि उहाँहरूको किताबहरू आयो कि कुनै पनि नछोड्ने होइन, कुनै डिबेट आयो भने त कुनै पनि नछोड्ने, एउटा एक खालको मिलिटेन्ट होइन फिलिङ्सहरू आउँथ्यो नि त त्यो बेला, आयो ए यो पो राइट हो त, this is the right approach, this is how to debunk God भन्ने त्यसरी आयो। अनि त्यसपछि पछि फेरि म्याच्योर हुँदै गइयो, किन यो विषय चाहिँ इम्पोर्टेन्ट छ, यसको ब्याक लिट्रेचरहरू के छ, यसमा लेख्ने बोल्ने पढ्ने गर्न थालियो कि। अनि त्यो गर्दाखेरि चाहिँ नि अब अनि नेपाल फर्किएपछि यो नेपालमा पनि यो इस्यु चाहिँ कुरा गर्नु पर्दो को छ कि छैन थाहा भयो। त्यसपछि नेपालमा पनि यो फेसबुकहरूबाट चाहिँ हामीले ग्रुप थाहा भयो क्या, यस्तो मान्छेहरू आउनु पनि अरू पनि हुँदो रहेछ, तर चुप लाएर बस्ने बाहिर नभन्ने त्यस्तो हुँदो रहेछ।
ए त्यतिखेर यसलाई नराम्रो हिसाबले देखिन्थ्यो कि कसरी कसरी?
बेसिकली नराम्रो रूपमा हेरिन्थ्यो, अहिले अझ बढी नराम्रो रूपमा हेर्ने बढ्दै गइरह भन्ने मलाई फिलिङ लागिरहेछ। त्यसको म कारणहरू बताउँला। अब यस्तो यो तर यो नेपालमा मात्र होइन है, धेरै एक दर्जनभन्दा बढी देशमा चाहिँ नि तपाईँले आफूलाई नास्तिक भनेर चिनाउनु भयो अथवा मलाई ईश्वरमा विश्वास छैन भनेर चिनाउनु भयो भने तपाईँलाई मृत्युदण्ड सम्म सजाय हुनसक्छ, एक दर्जनभन्दा बढी। त्यस कारणले यो सानो विषय चाहिँ होइन यो है। त्यसपछि 50-60वटा मुलुकमा त तपाईँलाई जेल सजाय हुनसक्छ, बुझ्नुभयो त? र ठुला ठुला जनसङ्ख्या भएका देशहरूमा तपाईँलाई नन रिलिजियसको अप्सन हुँदैन कि, तपाईँले भएको रिलिजन लिस्ट हुन्छ नि, लिस्ट अफ रिलिजन मध्येमा एउटा छान्नै पर्छ, म कुनै पनि छान्दिनँ भन्न पाउनुहुन्न होइन, त्यस्तो कन्ट्री पनि छ। र कति कन्ट्रीहरू कस्ता पनि छन्, हाम्रै छिमेकी मुलुकहरूमा कस्तो छ भन्दाखेरि स्टेटले पनिस गर्दैन, लले पनिस गर्दैन, तर सोसाइटीले तपाईँलाई पनिस गर्छ होइन। तपाईँलाई चाहिँ लिन्चिङ पनि गर्न सक्छ तपाईँ नन रिलिजियस भएको कारणले, तपाईँको होइन अब हत्या पनि भएको छ, इन्डियामा पनि भएको छ, बङ्गलादेशमा पनि भएको छ होइन। साइन्टिस्टहरूको चाहिँ नि मासमा पनि किलिङहरू पनि भएको छ कि नन रिलिजियस मान्छेहरूको। त्यस्तो नेपालमा छैन, हामी त्यो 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 त्यसको कुनै पनि हिसाबमा नजिक पनि छैन, तर संसार त्यस्तो छ, हामीले त्यो चाहिँ बुझ्नुपर्छ होइन। धेरै ठाउँहरूमा चाहिँ नि यो नास्तिकहरूप्रति चाहिँ नकारात्मक भावना नै छ। त्यस कारणले नेपालमा अलिअलि भएको नकारात्मक भावनालाई हामीले एकदम अनौठो चाहिँ मान्नु पर्दैन, यो संसारभरि नै छ। किनभने अब मेजोरिटी चाहिँ बिलिभरहरूको छ नि त, अनि माइनोरिटीहरू अप्रेस हुने भनेको यो संसारभरिकै नियम हो। र फेरि यो रिलिजियस कम्युनिटी, यो नन रिलिजियस कम्युनिटी भनेको फेरि सानोतिनो माइनोरिटी चाहिँ होइन, यो थर्ड लार्जेस्ट ग्रुप हो वर्ल्ड पपुलेसनको। वर्ल्ड वाइड हेर्नुहुन्छ भने नेपालमा जनसङ्ख्या सानो होला, हुन त नेपालमा त्यस्तो सर्वेहरू खासै भए जस्तो मलाई लाग्दैन कतिजना छन् नेपालमा नन रिलिजियस। अब यो नन रिलिजियस फेरि त्यसको स्पेक्ट्रम हुन्छ, एकछिनपछि कुरा गरौँला है, एथिजमको किसिम हुन्छ, स्पेक्ट्रम हुन्छ, त्यो पछि कुरा गरौँला।
हो, I think धेरै मिसअन्डरस्ट्यान्डिङ पनि छ एथिजम भने के हो।
धेरै मिसअन्डरस्ट्यान्डिङ, त्यसको डेफिनेसनमा पनि कुरा गरौँला, त्यो भने के, नास्तिक भने के भन्ने कुरा गरौँला अहिले। तर यसको यो विषय किन महत्त्वपूर्ण छ अहिले त्यसमा फोकस गरौँ न होइन। एउटा चाहिँ प्रोसिक्युटेड छन् होइन, मृत्युदण्ड हुनेदेखि लिएर जेल सजाय हुनेदेखि लिएर सोसल्ली तपाईँलाई एक्सक्लुड गरिने। अहिले नेपालमा त्यो पनि हुनसक्छ, जस्तो तपाईँलाई परिवारमा तपाईँ आफू नास्तिक भनेर चिनाउनु भयो भने तपाईँलाई परिवारमा नकारात्मक रूपमा लिइने सम्भावना पनि छ होइन, अथवा तपाईँको साथीभाइले कम्युनिटीले त्यो गर्ने सम्भावना छ होइन। अनि त्यो छ। र अर्को चाहिँ नि त मैले के भने थर्ड लार्जेस्ट ग्रुप होइन, जस्तो सबभन्दा बढी क्रिस्चियन छन्, त्यसपछि मुस्लिम धर्मावलम्बीहरू हुनुहुन्छ, त्यसपछि भनेको चाहिँ नास्तिकहरू हुनुहुन्छ। तर उहाँहरू अर्गनाइज हुनुहुन्न, नन रिलिजियस भनौँ न, नास्तिक भन्दिनँ भने नन रिलिजियस होइन। उहाँहरू अर्गनाइज नभएको कारणले तेस्रोमा चाहिँ नि अर्को हिन्दू भन्ने चलन छ है, तर हिन्दूभन्दा बढी चाहिँ नन रिलिजियस छन् है। कसरी भयो नन रिलिजियस कहाँ छन् त्यो छोडिदिउँ, तर टोटल पपुलेसनमा त्यो छ। अब कुनै कन्ट्रीहरूमा 50% छन्, यो स्क्यान्डिनेभियन कन्ट्री, यो होइन अस्ट्रेलिया भयो, अब चाइना भयो, चाइनामा चाहिँ पोलिटिकल रिजन पनि छ, 50%भन्दा बढी अथवा अत्याधिक मात्रामा चाहिँ उहाँ चाहिँ नन रिलिजियस पपुलेसन पनि छ। यो दुईवटा कारणले चाहिँ हामीले यो विषय चाहिँ इग्नोर गर्न मिल्ने विषय होइन, यो विषयमा छलफल गर्ने होइन, यसमा चाहिँ बहस गर्न जरुरी छ। यो विषयमा हामी सबैले सोच्नुपर्छ, उहाँहरू कस्तो हो त, नन रिलिजियस मान्छेहरूले के सोच्नुहुन्छ त होइन, उहाँहरूको खास समाजप्रतिको धारणा के हो, संसारलाई कसरी हेर्नुहुन्छ होइन। किनभने धेरै मिसइन्फर्मेसन छ नि त, कि नकारात्मक भावना किन आयो त, कारण छ नि त। किन नास्तिकहरूप्रति नेपालमा गाली गर्दाखेरि त्यो नास्तिकहरूले यस्तो गरे नेपालमा भनेर सुन्नुभयो होला होइन। रिलिजियस यो राइटको कम्युनिटीमा त्यो मैले धेरै सुन्छु क्या, नास्तिकहरूले देश यस्तो पारे भनेर सुनिन्छ, किन उहाँहरूले त्यस्तो भन्नुभयो त होइन, नास्तिकहरूले के गरे त त्यस्तो होइन। त्यो विषयमा हामी छलफल गर्नु जरुरी छ। त्यस कारणले मलाई यसमा चाहिँ इन्ट्रेस्ट लागेको, लेख्ने बोल्ने गरेको छु।
सो पहिला सुरु त एथिजम के हो भनेर जाउँ, किनभने नेपालमा या हाम्रो अराउन्डमा पनि एथिजम भनेको के रहेछ भनेर बुझ्दाखेरि चाहिँ म धेरैजनाले क्रिस्चियनिटीसँगै रिलेट गर्न खोज्छ नि त होइन, धर्म चेन्ज गर्नु या भन्छ क्रिस्चियन हुनु भने चाहिँ एथिस्ट हुनु भनेर सोच्छन्, त्यो त होइन होइन, त्यो डेफिनेसनमा पनि हामी जाउँला।
क्रिस्चियनिटीसँग रिलेट होइन
सँगसँगै थिङ्स लाइक कतिजनाले नेचरलाई मान्छन्, युनिभर्सलाई मान्ने काइन्ड अफहरू पनि हुन्छ, त्यो एथिजमभित्र पर्छ कि पर्दैन? सो बेसिकली एथिजम भने चाहिँ के हो त?
हो। ल म यसलाई कुरा गर्छु है त। अब एथिजममा अलिकति यसको ब्रोडर न्यारो सबै पर्सपेक्टिभहरूको अलिकति कुरा गरौँ। पहिला सुरु त यसको चाहिँ फेरि यो सिभिलाइजेसनल ओरिजिनको पनि कुरा गर्नुपर्छ। जो एथिजम भन्ने वर्ड चाहिँ नि जुडियो क्रिस्चियन इङ्ग्लिसबाट आएको हो नि त होइन, इङ्ग्लिस शब्द भयो एथिजम भने। अब यसलाई नेपालीमा हामीलाई चाहिँ नेपालीमा शब्द प्रयोग चाहिँ नास्तिक भनेर गरिन्छ। खास एथिजमको ट्रान्सलेसन नास्तिक चाहिँ होइन, नास्तिक भनेको एथिस्ट खास होइन है, वान टु वान रिलेसन छैन। एथिजम भनेको चाहिँ थिइस्ट भनेको चाहिँ गडलाई मान्ने हो, एथिजम भनेको चाहिँ गडको अगेन्स्टमा होइन, गडलाई नमान्ने एथिस्ट हो। तर नास्तिक भनेको त्यो होइन। खास नास्तिक भनेको चाहिँ हाम्रो पूर्वीय दर्शनकै परिभाषालाई तपाईँले लिनुहुन्छ भने नास्तिक भनेको चाहिँ यस्तो मान्छेहरू हो, यस्तो वैचारिक धारा हो जसले चाहिँ वेदलाई अन्तिम सत्य मान्दैन। जुन वेद छ, जुन वैदिक फिलोसफी छ, त्यसलाई नमान्ने भनेको छैन, तर त्यसलाई लास्ट मान्दैन।
ओके, त्यो सँगै अरू पनि एक्जिस्ट गर्छ भनेर।
बुझ्नुभयो त? अरू पनि अथवा त्यसलाई कन्ट्राडिक्ट गर्ने अरू हुनु पनि सक्छ, अरू नलेज हुनसक्छ, त्योभन्दा ठुलो नलेज पनि हुनसक्छ, त्योभन्दा धेरै नलेज पनि हुनसक्छ, त्योभन्दा बाहिर नलेज हुनसक्छ, अथवा त्यसमा पनि गलत हुनसक्छ भनेर मान्नु चाहिँ, जस्तो एउटा चाहिँ बुद्धिस्ट फिलोसफीलाई नास्तिक दर्शन भनेर मानिन्छ। दर्शनलाई दुई भागमा विभाजन गरिन्छ क्या हाम्रो यो पूर्वीय दर्शनमा, एउटा आस्तिक दर्शन, एउटा नास्तिक दर्शन। नास्तिक दर्शनमा चाहिँ यो बुद्धिस्ट दर्शन, यो जैन दर्शन, त्यसपछि यो चारवाक दर्शनहरू चाहिँ नास्तिक दर्शनमा पर्छ होइन।
किनभने भगवान् भनेर मान्दैन,
तिनीहरूले चाहिँ नि के गर्छन् भने वेदलाई अन्तिम मान्दैनन्, वेदलाई अन्तिम मान्दैन।
वेदलाई अन्त मान्दैन।
अब यस्तो छ नास्तिक, हजुर
सो एकछिन है, सो त्यसमा त एभ्री अदर रिलिजन नास्तिक भयो नि त त्यसो भए त।
त्यही त मैले भन्दैछु, त्यसमा म आउँदैछु। त्यस कारणले नास्तिकभित्र पनि खास एथिजम भने चाहिँ निरीश्वरवादी हो क्या।
ए ओके।
खास तपाईँले खास शब्द प्रयोग गर्ने हो भने त्यही भएर नास्तिकभित्र पनि ईश्वरवादी निरीश्वरवादी दुइटै हुन्छन्। आस्तिकभित्र पनि जस्तो वैदिकभित्र पनि ईश्वर नमान्नेहरू पनि छन्, वैदिक फिलोसफी मान्ने तर ईश्वर नमान्नेहरू पनि छन् होइन, त्यस्तो पनि हुन्छ। त्यस कारणले अहिले मैले यहाँ हामीले अहिले जस्तो नास्तिकलाई एथिजमकै ट्रान्सलेसन मानेर एकछिन कुरा गर्ने हो भने चाहिँ नि एथिजमलाई चाहिँ तपाईँले स्पेक्ट्रममा हेर्न सक्नुहुन्छ। जस्तो डकिन्स स्केल भन्ने छ, एउटा रिचर्ड डकिन्स भन्नेले एउटा गड डिलुजन भन्ने किताब लेख्नु भएको छ, उहाँले 7वटा स्केल दिनुभएको छ। नास्तिक भने एब्सोल्युट हुँदैन क्या तपाईँको, जस्तो के हुन्छ 1 to 7 भनेर उहाँले दिनुभएको छ। जस्तो 1 भने के 7 भने के मैले एक्ज्याक्ट बिर्सेँ, तर म त्यसको मिनिङ बताउँछु है त। एउटा एक्सट्रिममा चाहिँ के हुन्छ भने they absolutely know there is no God, तपाईँलाई 100% थाहा छ कि गड छैन, त्यो एब्सोल्युट नास्तिक भयो, त्यो एब्सोल्युटली एथिस्ट भयो त्यो। अर्को स्पेक्ट्रममा कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई एब्सोल्युटली थाहा छ कि तपाईँलाई भगवान् छ, त्यो चाहिँ 100% आस्तिक भयो भनौँ न, होइन, नास्तिक र आस्तिक। अब प्राय मान्छेहरू चाहिँ के हुन्छन् भने त्यो उसको बिचमा हुन्छ नि त। किन त्यस्तो हुन्छ त भन्दाखेरि जस्तो आस्तिकलाई पनि कहिलेकाहीँ के हुन्छ त, मन के हुन्छ, धर्म आउँछ। जस्तो उदाहरण म तपाईँलाई दिन्छु, जतिसुकै आस्तिक मान्छेले नि बाटो काट्ने बेलामा के गर्छ, के अस्युम गरेर बाटो काट्छ? भगवान् छ भने अस्युम गरेर बाटो काट्दैन। उसले के भनेर बाटो काट्छ त भन्दाखेरि मैले दुईतिर हेर्नुपर्छ, किनभने हेर्ने अर्को कोही छैन होइन। मेरो जस्तो कर्मले मेरो चाहिँ नि प्रेजेन्ट डिसाइड हुने भए त मैले हेर्नै परेन नि त होइन। उसले केही सस्पिसन राखेर बाटो काट्छ होइन। मैले हेर्दाखेरि दुईतिर हेरेर केयरफुल भएर बाटो काट्यो भने रिजन प्रयोग गर्यो भने मेरो बाटो क्रस हुने सम्भावना छ भनेर बाटो काट्छ। त्यस कारणले एब्सोल्युटली आस्तिक पनि हुन सकिरहेको हुँदैन र एब्सोल्युटली नास्तिक पनि खास झन् हुन सक्दैन भन्ने मेरो भनाइ छ। यसमा चाहिँ मेरो एथिस्ट कम्युनिटीहरू रिसाउन सक्नुहुन्छ। एथिस्टहरू झन् भल्नरेबल हुन्छन् भनेको मतलब उहाँहरूको चाहिँ नि के हुन्छ, उहाँहरू झन् एभिडेन्सबाट चल्ने हो नि त। एथिस्ट भनेर त एभिडेन्सबाट चल्ने भनेर उहाँहरूले क्लेम गर्नु, भन्नु मतलब कुनै एउटा यस्तो दिन आयो जुन दिन चाहिँ गड छ भनेर प्रमाणित भयो भनेर मान्नुपर्ने हुन्छ है। त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ एथिजमलाई तपाईँले कसरी डिफाइन गर्नु सक्नुहुन्छ भने भगवान्मा मात्र सीमित गरेर डिफाइन गर्न सक्नुहुन्छ। जस्तो भगवान् मान्नेलाई आस्तिक थिस्ट, भगवान् नमान्नेलाई नास्तिक, एउटा त्यो पनि भन्न सक्नुहुन्छ। अर्को चाहिँ कस्तो हुनसक्छ भने भगवान् चाहिँ नमान्ने तर भूतलाई मान्ने पनि हुनसक्छ फेरि होइन। भगवान्लाई नमान्ने तर अरू कुनै सुपर नेचुरल यो युनिभर्समा कुनै एउटा पावर छ भनेर मान्ने हुन्छ, जुन साइन्सले मेजर गर्न सक्दैन तर एउटा के पावर छ भनेर मान्ने होइन। ऊ भगवान्को लागि त ऊ एथिस्ट हो, तर उसको बिलिफ सिस्टम छ, उसले केही न केही चाहिँ उसले मान्छ है। त्यस कारणले अब कस्तो खालको एथिस्ट भने हो भनेर तपाईँले सोध्नुपर्ने हुन्छ कि कसैले आफूलाई म एथिस्ट भन्यो भने उसको स्पेक्ट्रम सोध्नुपर्ने हुन्छ, उसको टाइप सोध्नु पर्ने, कुन भगवान् भने। जस्तो भनौँ न, संसारमा अहिलेसम्म चाहिँ 5000वटा रिलिजन छ भन्ने अनुमान छ, डेथ अथवा लाइफ, डेड अथवा लाइफ है, 5000वटा रिलिजन। ती सबैका आफ्ना आफ्ना बिलिफ र भगवान्हरू छन् नि होइन। सबै मान्छेले आफ्नो एउटा भगवान् पो थाहा हुन्छ होइन, आफ्नो रिलिजनको एउटा भगवान् थाहा हुन्छ। अरू सबै जस्तो भने ग्रिक गडहरू त हाम्रो कसैलाई थाहै पनि छैन नि होइन। मेडिटेरियन आइल्यान्डमा बस्ने पपुलेसनलाई ग्रिक गडको बारेमा के थाहा, उसको लागि त ऊ नास्तिकै हो नि। प्रायः सबै भगवान् त तपाईँले मान्नुहुन्न नि त होइन।
हो।
आस्तिकले पनि के गर्छ त आफ्नो एउटा रिलिजन भगवान् मान्छ, अरू बाँकी सबै के भन्नुहुन्छ उसले त्यो होइन होला।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मोस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छुइनँ तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers. So त्यसको हिसाबले इदर क्रिस्चियन्सलाई मुस्लिम्सको हिसाबले त हामी नास्तिक हो।
त्यस्तै भयो नि त होइन। उनीहरूले डिफाइन पनि गर्छन्, कतिपय कम्युनिटीहरूले आफ्नो रिलिजनभन्दा बाहिरकोलाई चाहिँ नि नास्तिकको रूपमा डिफाइन पनि गर्छ।
सो
जस्तो नेपालमा पनि भन्ने चलन छ होइन, क्रिस्चियन, किनभने अब त्यो हिसाबले चाहिँ वेदलाई नमान्ने भएर भने पनि हुनसक्छ। त्यो वेदलाई नमान्ने भएपछि क्रिस्चियन पनि के भयो, नास्तिक भयो होइन, त्यसरी भने पनि हुनसक्छ। तर मैले अहिले जुन भनिरहेको छु त्यो होइन। मैले चाहिँ अहिले के भनिरहेको छु, नास्तिकहरू भने चाहिँ कस्ता मान्छे हुन् भने, अब म तपाईँलाई ठ्याक्क सटिकमा आएँ है त। नास्तिक भने चाहिँ कस्तो मान्छे हुन् जसले चाहिँ नि कुनै कुराको प्रमाण बिना कुनै कुरालाई मान्दैनन् होइन, एभिडेन्स भएपछि मात्र मान्छन्। म चाहिँ त्यस्तो खालको नास्तिक हुँ भनौँ न, मैले आफूलाई बुझाउनु पऱ्यो भने कुनै कुराको एभिडेन्स आयो भने, जस्तो मलाई यो पनि थाहा छ कि मैले के प्रमाण भयो भने भगवान् मान्छु भने मलाई थाहा छ कि म तपाईँलाई एउटा यस्तो कन्डिसन दिन सक्छु, त्यो कन्डिसन पुरा भयो भने चाहिँ म भगवान् मान्छु।
जस्तै
मेरो विचारमा चाहिँ नि आस्तिकले पनि त्यो दिन सक्नुपर्छ। आस्तिकले के भन्न सक्नुपर्छ भने यो यो कुरा भयो भने म नास्तिक हुन्छु भनेर भन्न सक्नुपर्छ, बुझ्नुपर्छ। र अर्को पक्षले के गर्छ, त्यो प्रमाण जुटाइदिने प्रयास गर्छ। जस्तो अब म भन्छु है त, जस्तो मैले कति बेला मान्छु त भन्दाखेरि आकाश च्यातेर भगवान्ले म छु भनेर भनिदियो, सबैले देख्ने गरी भनिदियो भने होइन, एज एन एथिस्ट मैले त्यो मान्नुपर्छ। किन? मैले त एभिडेन्सलाई फलो गर्ने हो नि त। अब आजकल त टिभीमा भनौँ न, सबैको मोबाइलमा म भगवान् छु भनेर कुनै एउटा भगवान्, कुन भगवान्, अब है फेरि धेरै भगवान् छन्, कुनै एउटा भगवान्ले, अथवा अहिलेसम्म हामीले छानेको सबै भगवान् रङ पनि हुनसक्छ होइन। अहिलेसम्म हामी मान्छेले इमेजिन गरेको सबै भगवान् रङ भएर अर्कै एउटा भगवान् पनि हुनसक्छ, जसले भने पनि होइन। त्यो कसैले आएर भनिदियो भने त मैले मान्नुपर्ने हुन्छ नि त होइन। अथवा तपाईँको चाहिँ हात चट्टै काटिएको छ, 10 जनाले प्रे गर्दा हात पलाउँदै आयो भने त मान्नु परेन। प्रे गरेपछि काम गर्दो रहेछ। प्रेयरमा धेरै रिसर्चहरू भएको छ क्या, प्रेयरले काम गर्छ कि गर्दैन, काम गर्दैन भन्ने एभिडेन्स छ क्या। र अब यो मैले कुरा गरेँ तपाईँलाई गडको कुरा, अब यही कुरा तपाईँले अरूमा पनि लाउन सक्नुहुन्छ कि, जस्तो एस्ट्रोलोजी छ नि, अब हुनसक्छ मान्छेहरू एथिस्ट छन् तर एस्ट्रोलोजीमा बिलिभ गर्छन् क्या। तर म त्यस्तो होइन, धेरै जस्तो नास्तिकहरू त्यस्तो हुँदैन। नास्तिकहरूले चाहिँ जुन जुन कारणले नास्तिकहरूले मङ्गल ग्रहमा भनौँ न रुख छैन भनेर, रुख छ भनेर पत्याउँदैन नि, मङ्गल ग्रहमा रुख छैन, किन छैन? किनभने रुख भेटिएको छैन, भोलि भेटियो भने मान्नुपर्छ। त्यही कारणले भगवान् नमान्ने हो होइन, किनभने अहिलेसम्म देखिएको छैन, अहिलेसम्म त्यसको प्रमाण छैन। प्रमाण भनेको चाहिँ तपाईँको चाहिँ फेरि त्यो होइन, तपाईँले रुखमुनि बसेर आँखा चिम्लेर देखाएलाई त्यसलाई प्रमाण मानिँदैन होइन। जुन वैज्ञानिक प्रमाण भनेको तपाईँको सेन्सरी अर्ग्यानहरूले देख्ने सुन्ने, वैज्ञानिक रूपमा त्यसलाई ल्याबमा प्रमाणित गर्न सकिने, अब्जर्भ गर्न सकिने, त्यस्तो प्रमाणलाई मात्र प्रमाण मानियो है। र त्यो हिसाबले अब एस्ट्रोलोजीलाई पनि त्यही कारणले नमानियो क्या। एस्ट्रोलोजीमा पनि रिसर्च भएको छ, फेरि धेरैलाई थाहा छैन, एस्ट्रो ज्योतिष शास्त्र हुन्छ नि, अब यो चाहिँ स्युडो साइन्स होइन भन्ने कुरा इस्टाब्लिस छ कि होइन। अब फेरि यो ज्योतिष शास्त्रमा विश्वास गर्नेहरूलाई यो चित्त नबुझ्न सक्छ, स्युडो साइन्स हो, त्यो रङ हो होइन।
सुडो साइन्स होइन हो,
त्यसमा भएको एस्ट्रोनोमीको एस्पेक्टहरूमा होइन सर्ट साइन्टिफिक कुराहरू छ, तर त्यो अपडेटेड छैन होइन। त्यो जुन बेलामा बन्यो त्यसपछि त्यो अपडेट भएको छैन होइन। हुन त त्यसकै अपडेटेड भर्सन भनेको अहिलेको मोडर्न एस्ट्रोनोमी हो भन्न सकिन्छ होइन, अहिले मोडर्न एस्ट्रोनोमी हो भन्न सकिन्छ। त्यस कारणले अब ब्रोडर रूपमा भन्दा चाहिँ एथिस्ट भनेको बिना एभिडेन्स केही पनि मान्दैन। न्यारो रूपमा भनियो भने चाहिँ गडलाई मात्र मान्दैन कि होइन। गडलाई किन मान्दैन भन्दा मान्छेका विभिन्न कारण हुनसक्छ। कसैलाई चाहिँ रिस उठेर पनि भगवान् नमानिन्छ, मलाई ठुलो अत्याचार पर्यो, म त निर्दोष थिएँ होइन, यस्तो बेला मलाई हेल्प गर्न आउने म मान्दिनँ यस्तो भगवान् भन्ने पनि हुनसक्छ।
ए ओके।
धेरै यो चाहिँ प्रायः यो लेफ्ट यो कम्युनिस्टहरूमा त्यो देखिन्छ होइन, यस्तो दुखीहरू गरिबहरू छन्, हेल्पै गर्न नआउने, भगवान् भइदिए त दुखी हुँदै हुँदैन थियो नि, अन्याय हुँदै हुँदैन थियो नि, त्यसो भएर भगवान् छैन।
जस्तो कि नेपालको कन्टेक्समा पनि भन्न त हामीहरू कम्युनिस्ट गभर्मेन्टको अन्डर बस्छौँ भन्छ, तर कम्युनिजमको जुन मेजर एस्पेक्टहरू भनेको one of the major aspect भन्नु भनेको एथिजम हो।
हजुर हजुर हजुर,
त्यो चाहिँ प्र्याक्टिकलिटीमा चाहिँ हामी देख्दैनौँ फेरि।
छैन।
र के अर्को कुरा कस्तो पनि हुनसक्छ, यसलाई कसरी हेर्नुहुन्छ? जस्तो कि रिलिजन र कल्चर दुईवटा कुरा छ होइन।
एक्ज्याक्टली हामी त्यहाँ आउँदैछौँ।
सो भगवान्लाई पूजा गरेर टिका लाउनु भन्नु त्यो रिलिजनमा पनि पर्न सक्छ, तर मेरो कल्चरले पनि मलाई टिका लगा भनेर भन्छ नि त। सो यो एट टाइम्स यो एकदम कन्फ्युजिङ भएर गइदिन्छ धेरैजना मान्छेको लागि।
हो त्यही अब यो अघि मैले जुन हामीले कुरा गरेँ, यो नास्तिकता भन्ने शब्द, नास्तिकता भन्ने कुरा किन नकारात्मक रूपमा प्रयोग भयो त होइन? किन मान्छेहरूले नास्तिक भनेको यो चाहिँ नराम्रो हो होइन, नेगेटिभ कनोटेसनमा युज भयो त, नेपालमा पनि त्यो भइरहेछ त भन्दाखेरि यसको विभिन्न कारणहरूमा अहिले तपाईँले ठ्याक्कै जोड्नुभयो कि किन भन्दाखेरि नि यहाँ चाहिँ नि अब यो दुई चारवटा शब्दहरू नेपालमा एकदमै बिगारिएको छ। जस्तो अस्तिको पटक हामीले त्यो क्यापिटलिजमको कुरा गऱ्यौँ, त्यो शब्द पनि एकदमै पुँजी भन्ने शब्दलाई जसरी बिगारिएको छ, त्यस्तै नास्तिक भन्ने शब्द पनि जसले आफूलाई नास्तिक भनेर चिनायो उसको बिहेभियरबाट पनि मान्छेले जज गर्छ नि त, होइन? मान्छेले आफूलाई नास्तिक भनेर चिनायो, उसले खालि चोरी मात्र गर्न थाल्यो भने मान्छेले के भन्छ त, नास्तिक भनेको चोरै रहेछ भन्ने हुन्छ, होइन? त्यस कारण नेपालमा नास्तिक भनेको चाहिँ मन्दिर भत्काउने, दसैँमा टिका नलाउने, अरूको कल्चरलाई अपमान गर्ने, त्यस्तो रूपमा चाहिँ मान्छेले बुझिरहेछ। किनभने त्यस्तो घटनाहरू नेपालमा नभएका भए, होइन, त्यस मन्दिरहरू भत्काउने, त्यसमा अपमान गर्ने, होइन, त्यसपछि पण्डितहरूलाई अपमान गर्ने, होइन, पूजा गरिरहेको ठाउँमा त्यहाँ चाहिँ डिस्टर्ब गर्ने, होइन, अब त्यस्तो विभिन्न कुराहरू भए, त्यस कारणले त्यो एउटा नेगेटिभ कनोटेसन बन्नुको एउटा त्यो कारण हुनसक्छ। तर अब हिस्टोरिकल्ली पनि नास्तिकलाई त्यति राम्रो रूपमा चाहिँ लिएको चाहिँ छैन, होइन? तपाईँको जुडियो क्रिस्चियन सिभिलाइजेसनतिर जानुहुन्छ भने त नास्तिकलाई मृत्युदण्डै छ, डेथ पेनाल्टी, एकदम सिभियर पेनाल्टीहरू छ। हाम्रोमा त्यस्तो सिभियर पेनाल्टी खासै धेरै देखिँदैन, तर अस्ट्रोसाइज गर्ने, अलि समाजबाट एक्सक्लुड गर्ने, जस्तो चारबागको चाहिँ उहाँले आफैले लेख्नुभएको चारबाग सिद्धान्तकै किताबहरू खासै भेटिँदैन कि, अरूले उहाँको बारेमा लेखेको चाहिँ भेटिन्छ, उहाँले आफैले लेखेको चाहिँ खासै भेटिँदैन। र चारबागलाई पनि नराम्रो रूपमा चाहिँ बढी प्रस्तुत गरिएको, मोडर्न कल्चरमा नि नराम्रो रूपमा त्यो एउटा नराम्रो व्यक्तिको रूपमा प्रस्तुत गरिएको भेटिन्छ, होइन? भनेपछि नास्तिकताप्रति अलि नकारात्मक दृष्टिकोण त छ। किन भन्दाखेरि मान्छेहरूलाई लागेको होला, किनभने मान्छेहरूको अब मोरल भ्याल्युजहरूको हाम्रो एउटै मात्र स्रोत थियो नि त। अलि अघिसम्म त भनौँ न, मोरल भ्यालुहरूको कहाँबाट आउँछ भन्दाखेरि भगवान् पाप लाग्छ भनेर, नर्क जानुपर्छ भनेर, कर्मफलको कारणले, होइन, धार्मिक कुरासँग त्यो सम्बन्धित, त्यो कारणले पनि नेगेटिभ आउन सक्छ।
हो, एकदम एकदमै हो,
तर नास्तिक हो भन्दा तपाईँले दसैँ मनाउनुहुन्न, तपाईँले कुनै कल्चरल पर्वहरू मनाउनुहुन्न, त्यसमा भाग लिनुहुन्न, रिसाउनै पर्छ, अपमान गर्नुपर्छ भन्ने छैन, होइन? म जस्तो कुनै सबै धार्मिक कुराहरू गर्छु, होइन? मेरो घरमा के के श्राद्ध हुन्छ, म त नास्तिक हुँ भन्दै म नेम प्लेट यसरी राखेर देखाउँदै, होइन, म त टिका लाउँदिनँ, त्यस्तो होइन, होइन? म अरूले गरेको आस्थामा मेरो पुरै रेस्पेक्ट छ, डिप रेस्पेक्ट छ नि। किनभने रिलिजन भनेको त it's a very important part of human civilization होइन, होइन?
एकदमै।
जस्तो मेरो चाहिँ भनौँ न, मेरो चाहिँ मैले मेरो बच्चाहरूलाई कहाँ जबरजस्ती त नास्तिक हो भनेर भन्दिनँ नि त, मैले अप्सनहरू दिन खोज्छु, होइन? आस्तिक पनि छ मेरो घरमा, आस्तिक मान्छेहरू पनि हुनुहुन्छन्, मेरो घरमा नास्तिक मान्छेहरू पनि हुनुहुन्छन्। किताबहरू पढ, you decide कसैको लागि के ठिक हुन्छ, कसैको लागि के ठिक हुन्छ, होइन? त्यो आफैले डिसाइड गर्ने कुरा हो। त्यस कारणले त्यहाँ चाहिँ नि नास्तिक हो भन्दैमा चाहिँ केही पनि होइन गर्नै हुन्न, तपाईँले कुनै कल्चरल कुराहरू गर्नु नै हुन्न भन्ने छैन, होइन? फेरि नास्तिक भन्नासाथ मान्छेलाई अर्को पनि एउटा के धारणा छ भने नास्तिक भनेको चाहिँ पुरै म्याथमेटिक्स फिजिक्स लाएर मात्र जिन्दगी चलाउँछ। नास्तिकहरू पनि इरेसनल हुन्छ नि। कहाँ मैले मेरो जिन्दगी पुरै ऱ्यासनल साइन्स र केमिस्ट्री लगाएर, होइन, केमिस्ट्रीको फर्मुला लगाएर जिन्दगी बाँच्दिनँ, मेरो पनि आस्थाहरू छ, बुझ्नुभयो त? जस्तो म तपाईँलाई उदाहरण दिन्छु, म पनि सर्टेन कुराहरूमा मेरो पनि फेद छ।
जस्तो कि
म भगवान् पो मान्दिनँ, भूत पो मान्दिनँ, म ज्योतिषशास्त्र पो मान्दिनँ, होइन? म यो अर्को के भन्छ यो हर्बल मेडिसिनलाई के भन्छ, आयुर्वेदलाई मान्दिनँ, होइन?
आयुर्वेद।
तर मेरो आस्था पनि छ। जस्तो फ्री स्पिचमा मेरो आस्था छ। फ्री स्पिच त कहीँ रुखमा झुन्डेको छैन नि सर, फ्री स्पिच एक्जिस्ट गर्छ कहीँ? यो हाम्रो मान्यता हो नि, होइन? फ्री स्पिच भनेको एउटा हाम्रो मान्यता हो। अब फ्री स्पिचले मान्छेलाई घाटा लाग्न पनि सक्छ, त्यसले नाफा हुन पनि सक्छ, जे हुनु, तर मलाई के लाग्छ, मेरो भित्र आस्था के छ भने फ्री स्पिच हुनुपर्छ, मान्छेले बोल्न पाउनुपर्छ, हाम्रो समाज चाहिँ खुला खालको हुनुपर्छ, त्यो मेरो आस्था हो, होइन? लोकतन्त्रप्रति मेरो आस्था हो नि, होइन? लोकतन्त्र नभए पनि समाजहरू छन् नि, छैनन् र? तर मेरो आस्था छ कि लोकतन्त्र बेटर हो, फ्री स्पिच बेटर हो, डेमोक्रेसी बेटर हो, होइन? त्यसमा म एभिडेन्स ल्याउनु म जरुरी ठान्दिनँ कि म मेरो लागि मलाई कुनै एभिडेन्स चाहिँदैन कि फ्री स्पिच यो प्रुफ भएको कारणले फ्री स्पिच बेटर, मलाई त्यो चाहिँदैन। I just need free speech, होइन? त्यस कारणले अब नास्तिकहरू भन्दै पुरै केमिस्ट्री र फर्मुला लगाएर बाँच्ने मान्छेहरू होइनन्। उनीहरू पनि गीत सुन्छन्, उनीहरूलाई पनि होइन स्याड गीत सुन्दा आँसु आउँछ, उनीहरूले पनि भजन सुन्छन्। तपाईँलाई म यस्तो कुरा पनि बताइदिन्छु, नास्तिकहरूले पनि भजन सुन्छन्, त्यहाँ नि मिनिङफुल वर्डहरू हुन्छ, हुँदैन? म्युजिक हुन्छ, रिदम हुन्छ, टोनहरू हुन्छ। अनि यत्रो मान्छे, अरबौँ मान्छेले फिलिङ गरेको भने तपाईँ एउटा कुनै मन्दिरमा जानुभयो भने एउटा मन्दिर भनेको के हो? करोडौँ मान्छेले आस्था राखेको एउटा ठाउँ भने अचम्म होइन? अचम्म हो नि त। अनि त्यो फिलिङ तपाईँले त्यो गर्न सक्नुहुन्छ नि त मन्दिरमा गएर। खालि नास्तिक भनेको त के हो भने तपाईँले त्यो टिका लगाएको कारणले तपाईँ जाँचमा पास हुनुहुन्न क्या, त्यति नै भने हो। र कुनै एउटा आकाशमा बसेर कसैले तपाईँलाई हेरिरहेको छैन कि तैँले पाप धर्म के गरिस् भन्ने हिसाब किताब राखेको छैन भने त नि, होइन? मैले चाहिँ राम्रो काम चाहिँ किन गर्छु त भन्दाखेरि म स्वर्ग जान पाऊँ भनेर होइन कि। म राम्रो काम किन गर्छु भन्दाखेरि किन मलाई यो राम्रो लाग्छ।
तपाईँ कर्ममा बिलिभ गर्नुहुन्छ कि हुँदैन?
What goes around comes around
म चाहिँ प्रोभाबिलिस्टिक कार्मिक थ्योरी, प्रोभाबिलिस्टिक भनेको चाहिँ 1 to 1, मैले चोरेपछि मेरो हात काटिन्छ भन्ने होइन, मैले चोरेँ भने मेरो पनि चोरी हुन्छ भन्ने होइन, तर मेरो ब्याड बिहेभियर छ नि ले चाहिँ मलाई ब्याड कुराहरू चाहिँ निम्त्याउँछ, त्यो चाहिँ निम्त्याउँछ। किनभने मैले सोसाइटीमा चाहिँ नि खालि चोर्न मात्र थालेँ, झुटो मात्र बोल्न थालेँ, कतिन्जेल मान्छेले पत्याउँछ भन्नु त होइन। मैले चाहिँ छिमेकीलाई पर्दा मैले मद्दत गरिनँ भने भोलि मलाई पर्दा छिमेकीले मद्दत गर्छ, त्यो हिसाबमा कार्मिक कुरामा म विश्वास गर्छु होइन। तर अब मैले यसपालि यस्तो गरेँ, अर्को जन्ममा म रिइन्कार्नेसनमा विश्वास गर्दिनँ।
रिइन्कार्नेसन भनेको रिलिजियस कन्सेप्ट मात्र हो कि एथिस्टहरूले पनि मान्छन् यस्तो?
यस्तो छन् होइन, रिइन्कार्नेसन मान्ने, गड नमान्ने, तर रिइन्कार्नेसन यस्तो हो क्या, हामीले यसरी गरेर क्या मान्ने नमान्ने भन्दा नि रिइन्कार्नेसनको एभिडेन्स छैन क्या आजसम्म, बुझ्नुभयो त। तर मलाई चाहिँ के लाग्छ भने बरु गड भन्दा रिइन्कार्नेसन बढी प्लजिबल छ है,
किन तपाईँले किन त्यसो?
मलाई त्यस्तो लाग्छ। गडको चाहिँ एब्सोल्युटली एभिडेन्स हुनसक्छ जस्तै लाग्छ, लजिकल्ली प्लजिबलै लाग्दैन क्या होइन। बरु रिइन्कार्नेसन हुनसक्ला, किन रिइन्कार्नेसन फेरि के भन्छ अलिक फल्सिफाएबल पनि छ, फल्सिफाएबिलिटी भन्छ साइन्समा चाहिँ। कस्तो हुन्छ भने तपाईँको चाहिँ गड चाहिँ नि फल्सिफाएबल छैन भनेको मतलब यो राइट हो र रङ हो भनेर प्रुभ गर्ने गाह्रो छ है गडलाई। तब गड कहाँ कहाँ खोजेर खोजी सिद्ध्याएपछि छैन भनेर थाहा पाउने होइन, it's very difficult. अनि गडको डेफिनेसन त्यसमा अझ हामी गएको छैनौँ, गड भनेको के त्यो पनि डिफाइन गर्नुपर्छ। तर रिइन्कार्नेसनको चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने मान्छेहरूलाई सोध्न सक्नुहुन्छ नि त होइन। जस्तो यसमा स्टडी हुने युनिभर्सिटी यो वेस्टमै छ है, फेरि युनिभर्सिटी अफ भर्जिनियामा डिपार्टमेन्टै छ कि जसले चाहिँ पास्ट लाइफको इन्सिडेन्ट्सहरूलाई, जसले पास्ट लाइफको सम्झ्यो भन्छ नि, त्यसको इन्सिडेन्टहरूको रेकर्ड राख्ने डिपार्टमेन्टै छ है। फेरि कसैले क्लेम गर्छ नि, सुन्नु भएको छ न्युजहरूमा, मैले बच्चा बच्चा हुन्छ
थाहा छ। पास्ट लाइफ रिग्रेसन कि के भनेर एउटा सम काइन्ड अफ थेरापी के नै गर्छ।
उसले पुरानो जिन्दगीको मैले सबै सम्झेँ होइन, म यसरी जन्मिएको थिएँ, मेरो बुवा आयो भन्छ नि, त्यस्तो आयो भने उनीहरूले त्यसको रेकर्ड राख्छन् क्या, त्यसको साइन्टिफिक इन्भेस्टिगेसन भइरहेको छ। तर गडको चाहिँ I don't think there is any and there is any way to salvage God कि।
so अलिकति यहाँबाट म साइडमा हुँ त रिलेटेड नै कन्भर्सेसन तर साइडमा लगेँ कतिवटा, जस्तो कि यो रिइन्कार्नेसन त होइन कि, तर चाहिँ पास्ट लाइफको कुराहरू सम्झिने, अनि त्यसपछि कति कुराहरू ओके लाइक यो ठाउँमा यो बेलामा यस्तो थियो उस्तो भनेर ठ्याक्क उसले मान्छेले कतिजना ठ्याक्क प्रेडिक्ट गरिदिन्छ, जुन केसेसहरू अनसल्भ भएको त्यस्तो पनि देखाएको छु। तिनीहरूलाई कसरी हेर्ने?
ल म तपाईँलाई ठ्याक्कै भनिदिन्छु, यो साइन्समा चाहिँ के हुन्छ भने प्रेडिक्सन भनेको नाइदर नेसेसरी नर सफिसियन्ट भनिन्छ। प्रेडिक्सन मिल्नु भनेको साइन्टिफिक भएर पनि प्रेडिक्सन नमिल्न सक्छ, पुरै स्युडो साइन्स भएर पनि प्रेडिक्सन मिल्न सक्छ
प्रोबेबिलिटी त छ।
है। जो म प्रोभाबिलिटी हेर्नु, म तपाईँलाई गजबको उदाहरण दिन्छु एउटा। जस्तो हाम्रो मेट्रोलोजी डिपार्टमेन्टले गरेको रेनफलको प्रेडिक्सन गर्छ नि, त्यो सधैँ मिल्छ? मिल्दैन नि होइन, धेरै मिल्दैन होइन, 50 मिल्ला 50 नमिल्ला, जस मिल्दैन, नमिल्न पनि सक्छ। तर तपाईँलाई म एउटा यस्तो क्वाइन ल्याएर दिन सक्छु, क्वाइन, त्यसले चाहिँ 100 दिनमा 100 दिनै मिलाइदिन्छ क्या रेनफल। त्यस्तो क्वाइन मैले तपाईँलाई ल्याएर दिन सक्छु। जस्तो कसरी भन्ने उदाहरण दिन्छु है त। तपाईँले 10,000 क्वाइन टस गर्नु, रेनफल हुन्छ कि हुँदैन भोलि भनेर, हेड टेल, हेड आयो भने रेनफल होइन, 5,000ले मिलाउँछ कि मिलाउँदैन?
More or less.
मिलाउँछ। फेरि त्यो 5,000ले फेरि टस गर्नु के, फेरि 2,500ले मिलाउँछ।
More or less.
त्यो गर्दै गर्दै जाँदा लास्टको एउटा कोइन बाँकी हुन्छ जसले एभ्री डे मिलाएको हुन्छ, हुन्छ हुँदैन? तर हामीले त्यो कोइनलाई लगेर त्यहाँ मेट्रोलोजी डिपार्टमेन्टमा राख्छौँ? राख्दैनौँ है। त्यस कारण ज्योतिष शास्त्र पनि त्यही हो के, मिल्न सक्छ। तपाईँले मिलाउनु भयो भन्दैमा त्यो साइन्टिफिक हुँदैन। साइन्टिफिक रिगरको प्रोसेस अर्कै कुरा हो। यो हामीलाई चाहिँ नि आनन्द चाहिँ के लाग्छ भने भविष्य मिलाइदियो भने वाह लाग्छ नि त, तर भविष्य मिलाइदिनु भने ठुलो कुरो होइन कि, त्यो मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, त्यसले केही ग्यारेन्टी गर्दैन। त्यसको आधारमा साइन्स निर्धारण हुँदैन है। जस्तो यसमा अरू पनि उदाहरण छ, थ्योरी अफ एभोल्युसन, एभोल्युसनको चाहिँ प्रेडिक्सन गर्न सकिँदैन क्या। अहिलेसम्म कसरी भयो थाहा हुन्छ, भोलि के हुन्छ भनेर थाहा हुँदैन होइन। तर त्यो भन्दैमा थ्योरी अफ एभोल्युसन भनेको एकदम साइन्टिफिक थ्योरी हो, त्यो एकदम फ्याक्ट इस्टाब्लिस्ड थ्योरी हो त्यो। प्रेडिक्सन त गर्दैन होइन। तर कति प्रायः प्रेडिक्सन ठ्याक्कै मिले पनि के हुन्छ, जस्तो त्यो ऊ छ नि यो हेलियोसेन्ट्रिकबाट पहिला के थियो, जियोसेन्ट्रिक मोडल थियो नि पहिला, पृथ्वी बिचमा सूर्य वरिपरि घुम्ने, त्यसले पनि सबै सोलर इक्लिप्सहरू सबै मिलाउँथ्यो, क्यालेन्डरहरू सबै त्यसको आधारमा भन्थ्यो। इक्लिप्सहरू मिलाउनु पऱ्यो नि त पहिला त रिचुअलहरूको लागि।
हो।
जियोसेन्ट्रिक मोडलले पनि इक्लिप्सहरू सबै मिलाउँथ्यो क्या, तर जियोसेन्ट्रिक मोडल राइट हो होइन नि। तर प्रेडिक्सनमा हामी फस्नु हुँदैन है। साइन्स भनेको चाहिँ एक्सप्लेनेसन हो, एक्सप्लेन गर्न सक्नुपर्छ क्या है। त्यस कारणले यस्तो हुन्छ फेरि एक्सप्लेनेसनमा के हुन्छ भने certain things can explain nothing, त्यो चाहिँ रङ थ्योरी भयो, it cannot explain the phenomenon. Certain कुरा चाहिँ जस्तो गड, they explain everything होइन। अब गड बिलिभरहरूले चाहिँ गडलाई के को रूपमा युज गर्छन् भन्दाखेरि to explain everything that remains to be explained by science.
Gap fulfil
Gaps of the होइन, गड्स अफ the gaps भनिन्छ होइन। अब अस्तिसम्म पानी परेको पनि इन्द्रले भन्ने हुन्थ्यो होइन, अथवा युरोपमा जानुहुन्छ भने जिउस भन्ने को गड थियो। सबै सोसाइटीमा छन् रेनफलका गडहरू, हाम्रोमा मात्र होइन होइन। सूर्यलाई गड मान्ने पनि प्रायः सबै सिभिलाइजेसनमा छन्, सबैमा छन्। तर अहिले हामी त्यो त भन्दैनौँ नि त होइन। अब अहिले चाहिँ नि ओरिजिन अफ the universe चाहिँ गडबाट होला भन्नेमा पुगिसक्यौँ होइन, किन बिग ब्याङसम्म हामी साइन्स गइसक्यौँ। अब बिग ब्याङभन्दा पहिला के होला भन्दा चाहिँ maybe there is a God भन्ने हुन्छ। त्यस कारणले अब होइन त्यसको आफ्नो लिमिटेसन्सहरू छ होइन। तर यसो भन्दैमा मैले भनिहालेँ नि, रिलिजियस पिपलहरूलाई डिसरेस्पेक्ट गर्नुपर्छ, उहाँहरूको कुरा सुन्नुहुन्न, उहाँहरूको कुरा जेन्युन छैन भन्ने कुरा छैन होइन। र चाहिँ अर्को कुरा चाहिँ के पनि हुनसक्छ भने, यो पनि मैले ठ्याक्कै यसमा जोडिहालेँ, रिलिजन बिलिफ इन गड चाहिँ नि तपाईँको चाहिँ नि इन्ट्रेन्सिक पनि हुनसक्छ मान्छेमा होइन, तपाईँको हातमा नहुन सक्छ क्या, तपाईँले बिलिभ गर्नुहुन्छ कि हुनुहुन्न भनेर तपाईँको बाई बर्थ तपाईँको चाहिँ डिसाइडेड पनि हुनसक्छ, जेनेटिक्सबाटै हुनसक्छ।
जेनेटिक्सबाटै हो।
किनभने तपाईँ एभोल्युसनरीली त्यो चाहिँ नि जस्तो रुनी भन्ने कुरा छ नि, सबै एनिमल रुँदैन नि, सबै एनिमल हाँस्दैन, लाफ्टर हुन्छ नि, त्यो सबै एनिमल बिइङमा लाफ्टर छैन, मान्छेमा छ होइन। त्यसको कुनै एभोल्युसनरी एडभान्टेज भएर त्यो लाफ्टर होइन भयो होला, त्यस्तै गड हुनसक्छ त्यो होइन। त्यसको चाहिँ evolutionary advantage, belief in God चाहिँ सर्भाइभलमा हेल्पफुल हुनसक्छ। तर त्यसको मतलब यो होइन कि गड छ। गड हुनलाई त गडकै प्रमाण हुनु पऱ्यो नि होइन। त्यस कारणले हामीले गड छ कि छैन भनेर थाहा पाउनलाई चाहिँ पहिला चाहिँ गड भने के भनेर बुझ्नुपर्छ। अब हामी त्यहाँ एन्ट्री गर्न सक्छ, तपाईँले अनुमति दिनुहुन्छ भने what is God भन्ने, किनभने मान्छेले अब के भन्छन् भने तैँले अब आफूलाई होइन एथिस्ट भनिस्, नास्तिक भनिस्, तर यस्तो हो नि त गड भने त यो त छ नि त भन्ने क्वेसन आउँछ नि त। अब हामी त्यहाँ एन्ट्री गर्न सक्छौँ। तपाईँले अब त्यसमा हामी ल गड भने के भन्छौँ है त।
सो गड भने चाहिँ के हो ठ्याक्क?
अब गडलाई चाहिँ नि विभिन्न हिसाबले डिफाइन गर्न सकिन्छ है। प्यान्थिजम पनि छ होइन, यो संसारै गड हो भन्ने पनि छन् होइन, अथवा चाहिँ नि स्पेसिफिक डेफिनेसन पनि छ होइन। यो पर्टिकुलर जिजसको फादर अथवा जिजस गड हो, अथवा जिजसको फादर गड हो, अथवा अल्लाह गड हो, अथवा चाहिँ हाम्रो होइन श्रीकृष्ण गड हो, अथवा कोही गड हो होइन, स्पेसिफिक डेफिनेसनहरू पनि छन् होइन। अथवा कुनै चाहिँ नि अलिकति गड भनेको फर्मलेस हो, खास चाहिँ यो चाहिँ नि जुन हामीले फर्म देखिरहेका छौँ कृष्णको, रामको अथवा कसैको भनौँ, यो चाहिँ नि एउटा फर्म हो, तर खास गड चाहिँ के छ त फर्मलेस छ, इन्भिजिबल छ, त्यो टाइम इन्भेरिएन्ट छ, स्पेस इन्भेरिएन्ट, स्पेसभन्दा बाहिर टाइमभन्दा बाहिर भन्ने पनि छ भन्ने पनि छ। अब अर्को खालको लाइनमा जानु भने तपाईँले कस्ता छ भने गड त सबैतिर छ नि, टेबल पनि गड हो, किताब पनि गड हो, यो मग पनि गड हो, त्यस कारणले मग छ त्यही भएर गड छ भन्नेहरू पनि छन् है। फेरि त्यो भने फेरि म पनि थिस्ट हुन्छु फेरि म, त्यस्तो बिलिभर पनि छन्।
त्यो लजिकले हो कि
किन भन्दाखेरि अब यो मग सबै कुरा भगवान् हो नि त, सबै कुरा भगवान् भएपछि मग पनि भगवान् हो भनेपछि मग त छ भनेपछि भगवान् छ भनेपछि म पनि फेरि आस्तिक हुनुपर्ने हुन्छ।
हो।
त्यस कारण पहिला आफूलाई नास्तिक आस्तिक भन्नुभन्दा पहिला तपाईँले कुन खालको गडलाई भन्नु खोज्नु भयो भनेर तपाईँले प्रश्न सोध्नुपर्छ क्या। तपाईँले मलाई के सोध्नुपर्छ भने तपाईँले म गडमा विश्वास गर्दिनँ भन्नुभयो, तर कुन गड भन्नुभयो भनेर तपाईँले मलाई सोध्नुपर्ने हुन्छ। अब मैले भनेको गड चाहिँ म तपाईँलाई भन्छु है त, मैले कुन गडमा म नास्तिक भनिरहेको छु है त। अरू कुनै खालको गडमा म आस्तिक हुन सक्छु, जस्तो अहिले कप भने नि मैले, त्यसमा म आस्तिक हुन सक्छु। मैले भने गड
तर कपलाई भगवान् भन्ने पनि छ र रिलिजन छ।
छ, कप भने मतलब मैले उदाहरण दिएँ, तर एभ्रिथिङ गड भन्ने त छ नि होइन।
राइट राइट, ओके,
संसारमा सबै कुरो भगवानै हो भन्ने त छ नि, छैन?
त्यो मान्नुहुन्छ तपाईँ?
त्यो त मान्नु परेन त। तपाईँले गडको डेफिनेसनै सबै थोक भगवान् हो भनेपछि भगवान् भएन त, भयो नि त होइन।
ओके,
तर मैले भने गड त्यो होइन नि। मैले भने गड कस्तो हो भने, मैले भने गड ओम्नी प्रेजेन्ट, सबैतिर भएको, ओम्निसिएन्ट, सबै थोक गर्न सक्ने, अनि अर्को के छ ओम्नी प्रेजेन्ट, ओम्निसिएन्ट, ओम्निपोटेन्ट, र अर्को चाहिँ अल भर्च्युस, जस्टिस दिन सक्ने कि फेयर गड भने सबै थोक गर्न सक्ने, सबै ठाउँमा भएको, अल नोइङ होइन, ओम्निसिएन्ट भने सबै थाहा भएको, ओम्निपोटेन्ट जे पनि गर्न सक्ने, सबैतिर भएको, र अल जस्टिस भने अल्टिमेट जस्टिस दिन सक्ने होइन।
राइट।
यो जति पनि हामीले अनफेयरनेस देखिरहेको छ नि संसारमा, संसारमा अनफेयरनेस त छ नि, यो त थिस्टले पनि मान्छ, एथिस्टले पनि मान्छ होइन। जस्तो बच्चा जन्मिन साथ क्रूर खालको रोग लागेर मर्छ नि, मर्छ मर्दैन? बच्चाको पनि मर्डर भइरहेको हुन्छ नि। ल मर्डर त मान्छेले गरेर, बाढी पहिरो आइरहेको हुन्छ, भुइँचालो आइरहेको हुन्छ, बच्चाको त दोष छैन नि होइन।
हो,
अनफेयर छ भने हामीलाई थाहा छ नि। तर गड यदि तपाईँले अल्टिमेट फेयर जस्टिस दिने गड भनेर छ भनेर मान्नु हो भने त्यो अनफेयरनेस तपाईँलाई ठिकै लाग्छ फेरि, किन लास्टमा फेरि त्यसको चाहिँ कम्पेन्सेट हुन्छ भनेर मान्नुहुन्छ तपाईँले, होइन? हो, त्यस्तो खालको गड चाहिँ नमान्ने हो मैले। सबै हेरेर बसेको, सबै कुरो थाहा भएको, यो युनिभर्सलाई ड्राइभ गरेर भने एटम एटम उसले चलाएर बसिरहेछ र कसैले कसैलाई चाहिँ जस्टिस गरेछ कि छैन, मैले बेडमा सुतेर चाहिँ के सोचिरहेको छु त्यो पनि रेकर्ड राखिरहेको छ, होइन? भनिन्छ नि हामीले चाहिँ मनमा पनि पाप चितायो भने त्यसको पनि फल पाइन्छ, त्यो पनि राखिरहेको हुनु पऱ्यो नि त गडले, होइन? राखिरह पनि हुनु पऱ्यो, राख्न सक्ने पनि हुनु पऱ्यो यत्रो इन्फर्मेसन, र त्यसको आधारमा जस्टिस दिन सक्ने हुनु पऱ्यो। त्यस्तो गड चाहिँ मैले मान्दिनँ, मैले मान्दिनँ पनि भन्दिनँ। आजकल मैले त्यो शब्द प्रयोग गर्दिनँ। मैले के भन्छु, त्यस्तो गड भएको प्रुफ छैन। यो बिलिफको कुरा भएन क्या, त्यस्तो गड भएको प्रमाण देखिँदैन कि, किनभने संसारमा इन्जस्टिस छ संसारमा। अब यदि एउटा यसमा यो इपिक्युरस भन्ने मान्छेले भनेको फिलोसफर, ग्रिक फिलोसफर हो, उसले के भनेको छ भन्दाखेरि यदि भगवान् दयालु हुन्थ्यो भने र सर्वशक्तिमान हुन्थ्यो भने संसारमा त अन्याय हुन्थेन नि त, होइन र? बच्चाले अकालमा त क्रूर हिसाबले मर्नु त पर्थेन नि त। सर्वशक्तिमान हुन्थ्यो भने त जे पनि गर्न सक्थ्यो नि, होइन? सर्वशक्तिमान कि चाहिँ दयालु छैन भन्नु पऱ्यो, सबै त गर्न सक्छ तर भगवान् पनि क्रूर छ भन्नु पऱ्यो कि चाहिँ होइन भगवान् दयालु त छ तर सर्वशक्तिमान छैन भन्नु पऱ्यो फेरि।
फेरि त्यसलाई यसरी पनि भनिन्छ नि त, यो ब्याड एक्सपिरियन्सेस पनि चाहिन्छ किनभने त्यसले लेसन्स सिकाउँछ फर बेटरमेन्ट।
त्यही त, म त यही कुरा बुझ्दिनँ, ब्याड एक्सपिरियन्स किन चाहिँ एकैचोटि गुड बनाइदिए हुँदैन मान्छेलाई, होइन? जो भगवान् जो हुनुहुन्छ होइन, उहाँलाई म तपाईँ नै भन्छु, रेस्पेक्टै गर्छु, त्यस्तो गर्दिनँ। उहाँले त राम्रै मान्छे बनाइदियो भयो नि त सबैलाई, किन नराम्रो कुरा त क्रिएटै गर्नु पर्दैन नि। कि चाहिँ उहाँको आउट अफ कन्ट्रोल गयो भन्नु पऱ्यो। अब आउट अफ कन्ट्रोल जाने भएपछि ओम्नी प्रेजेन्ट ओम्नीपोटेन्ट कसरी भयो गड, होइन? लजिकली पनि साउन्ड देखिँदैन मैले यस्तो गडको एक्जिस्टेन्स, र संसारमा त्यसको प्रुफ पनि देख्दिनँ मैले। त्यो भइदिए संसार यस्तो हुँदैन थियो जस्तो लाग्छ। र यो वर्ल्ड चाहिँ सबै तपाईँले म्याथमेटिक्सले एक्सप्लेन गर्न सकिरहनु भएको छ कि होइन? म्याथमेटिक्स बेस्ट टुल छ अहिले हाम्रो। तपाईँको बायोलोजी होस्, तपाईँको चाहिँ फिजिक्स होस्, तपाईँको चाहिँ युनिभर्स होस्, जेसुकै साइकोलोजी होस्, होइन, हरेक कुराको लागि तपाईँलाई अहिले साइन्टिफिक टुल्सहरू, मेथड्सहरू छ। तपाईँले प्रिडिक्सन गर्नु छ भने तपाईँको यो हात तपाईँले यो चलाउने, तपाईँले नाक छुने कुरा पनि पहिले थाहा पाउनु मिल्छ क्या, युजिङ साइन्स। तपाईँलाई भन्दा पहिला कम्प्युटरलाई थाहा हुन्छ, तपाईँले त्यस्तो गर्न सकिन्छ कि। भनेपछि हामीलाई त्यो गडको आवश्यकतै छैन कि, होइन? त्यो हो नि। र राम्रो काम अब धेरैले चाहिँ मान्छेले अब राम्रो डराउँदैन मान्छेहरू हुन्, त्यो हुनसक्छ है। त्यो चाहिँ फेरि जस्तो सोसाइटी चाहिँ केयसमा जाने हुनसक्छ, त्यसमा अब फ्रेडरिक निस्चेले भनेको छ क्या,
हो। इनफ्याक्ट लाइक रिलिजन जन्मेको वान अफ the reasons त्यो पनि हो र यो त्यसले बाइन्ड गरेको पनि त छ नि त एन्थ्रोपोलोजीमा।
त्यो हुनसक्छ। अब रिलिजनले धेरै हार्म गरेछ भनी साध्य छैन, त्यो गरेछ होइन। जस्तो which craft भयो, अब यो छुवाछुतको कुरा भयो, सती प्रथा भयो, रिलिजनको नाममा त्यहाँ किताबमा नलेख्या होला, लेख्या होला, रिलिजनको नाममा त्यहाँ होइन एउटा फेथको आधारमा नै भएको छ, अथवा रिलिजनको नाममा एकले अर्कालाई वाइप आउट गर्ने यस्तो कुराहरू धेरै भएको छ।
रिलिजनको फाइटहरू वारहरू भयो पहिला।
तर रिलिजनको नाममा मात्र चाहिँ भएको छैन, फेरि त्यो पनि बुझ्नुपर्छ। एथिस्टहरूले पनि ठुल्ठुला क्राइमहरू गरेका छन् होइन। र यसमा एउटा के पनि भनाइ छ भने, मैले फेरि यो भनिरहेको छैन है, एथिस्टहरू चाहिँ नि एकदम ज्ञानी हुन्छन् होइन, अपराधी अपराध कम गर्छन् त्यो भनिरहेको छैन। जेलमा चाहिँ जस्तो पपुलेसनमा एथिस्टको जति पर्सेन्टेज छ, जेलमा पनि मेरो विचारमा त्यति नै पर्सेन्ट होला नि एथिस्टहरू होइन। जस्तो जेन्डरमा चाहिँ त्यो हुँदैन, जेन्डरमा चाहिँ जस्तो भनौँ न पपुलेसनमा 50-50 हुन्छ नि मेल फिमेल, तर जेलमा चाहिँ ओभरवेल्मिङली मेल हुन्छ नि होइन।
हो,
किनभने जेनेटिक डिफ्रेन्स छ होइन, केटा मान्छे र केटी मान्छेको बिचमा उनीहरूको साइकोलोजी होइन, फिजियोलोजी सबै फरक हुन्छ नि त। त्यस कारणले अब त्यो जेलमा त्यसको इफेक्ट देखिन्छ। तर एथिस्टहरूमा त्यस्तो, एथिस्टमा त्यस्तो होइन, उनीहरू पनि त्यत्तिकै क्रिमिनल हुने चान्स छ होइन। ठुल्ठुला वैज्ञानिक राम्रो एकदम फिलान्थ्रोपिस्टहरू पनि के छन्, एथिस्टहरू छन् होइन। बिल गेट्सहरू ठुल्ठुलो नामहरू छन्, उनीहरू धेरै बाहिर आफूलाई भन्दैनन् होइन, तर धेरै छन् त्यस्तो। र एकदम रिलिजियस मान्छेहरू पनि ठुल्ठुला साइन्टिस्टहरू पनि छन् फेरि, रिलिजियस हो होइन। एभोल्युसनरी बायोलोजिस्ट त छन् अब रिलिजियस मान्छे होइन। सबभन्दा धेरै एथिस्ट हुने साइन्टिफिक कम्युनिटी भनेको एभोल्युसनरी बायोलोजिस्टहरू हो कि। त्यहाँ सबभन्दा कम रिलिजियस हुने, त्यहाँ चाहिँ हुनै असम्भव छ कि।
रिलिजियस हो नि, सबभन्दा कम रिलिजियस।
त्यो एभोल्युसनरी बायोलोजी यस्तो छ कि त्यसले तपाईँलाई रिलिजियस होइन हुन ठाउँ नै स्पेसै दिँदैन क्या।
हो
बरु फिजिक्समा छन्, गड पनि छ भनेर मान्ने, त्यहाँ गाह्रो छ क्या।
हो।
भनौँ मतलब यो चाहिँ एकदम एउटा लाइन तानेर तँ यता एथिस्ट भनेको सबै साइन्टिस्ट होइन, रिलिजियस भनेको सबै मूर्खहरू होइन, रिलिजियस भनेको फुलहरू र साइन्सलाई युजै नगर्ने, त्यस्तो हुँदैन। एथिस्टहरू पनि फुल हुन सक्छन् होइन, एथिस्टहरू पनि क्रिमिनल हुन सक्छन् होइन, त्यो सबै हुनसक्छ। थिस्टहरू पनि एकदम राम्रो मान्छे हुन सक्छन्, बडा बडा साइन्टिस्टहरू पनि थिइस्टहरू पनि छन्, धर्म मान्ने, भगवान्लाई मान्ने, तर गुड हार्टेड होइन, संसारलाई राम्रो गर्ने राम्रो साइन्टिस्टहरू पनि हुनुहुन्छ, त्यो त छ नि त होइन। एउटा लाइन तानेर क्याटेगोराइज गर्नु मिल्दैन है। तर नेपालमा अलिकति त्यो रिसेन्टली त्यो भइरहेछ क्या होइन। जस्तो नेपालमा चाहिँ नास्तिक भन्दा त कम्युनिस्ट,
हो, डेफिनेसन त्यही बुझाइयो नि त।
किन नास्तिक भन्दा कम्युनिस्ट हुने होइन होइन।
हो,
एक हिसाबले त खास कम्युनिजम सबभन्दा पोलिटिकल्ली तपाईँको रिलिजियस आइडियोलोजी हो वास्तवमा भन्यो भने होइन। रिलिजन भनेको के हो र? रिलिजन भनेको त तपाईँको चाहिँ के हो, आस्था भनेको त तपाईँको चाहिँ नि आँखा चिम्लेर तपाईँले त्यसमा विश्वास गर्नुहुन्छ भने त हो नि। आस्थाको डेफिनेसनै के हो भने तपाईँको आस्था डगमगाउनु हुँदैन नि, होइन र?
क्वेसन गर्नु भएन।
आस्था भनेको डगमगाउँदैन।
हो
जस्तो फ्री स्पिचमा मेरो आस्था छ, मैले भने नि मेरो रिलिजनमा, मेरो ईश्वरमा पो मेरो आस्था छैन, तर फ्री स्पिचमा मेरो आस्था डगमगाउँदैन। तपाईँले जेसुकै प्रमाण ल्याएर दिनुहोस्, म फ्री स्पिचलाई म छोड्न सक्दिनँ कि। त्यस्तो आस्था भनेको त्यस्तो हुन्छ नि त होइन। रिलिजन भनेको त्यस्तो हुन्छ नि त होइन। तर एथिजम भनेको त त्यस्तो हुनु भएन नि त होइन। एथिजम भनेको त उसले उसको बेसिसै के भनेको छ, म एभिडेन्समा विश्वास गर्छु, एभिडेन्स आएपछि मान्छु भनेर भनिरहेको छ होइन। तर मिक्स खालको छ। अब यो कम्युनिस्ट फिलोसफीमा चाहिँ कम्युनिजमलाई चाहिँ अहिले कसरी युज भइरहेछ भन्दाखेरि एउटा फेथको रूपमा नै युज गरिरहेछ। कम्युनिजम मात्र नभने कुनै पनि पोलिटिकल आइडियोलोजीलाई मान्छेले आँखा चिम्लेर म यो पार्टीको हुँ, त्यसपछि यो राइट, उसले त्यसलाई जज गरेर होइन यो किन राइट किन रङ, एभिडेन्स के छ, कम्युनिस्ट कुन कुन कन्ट्रीमा कम्युनिजम लागु भयो, कहाँ कहाँ सक्सेस भयो, के के कारणले सक्सेस, त्यस्तो त छैन नि त।
हो
यो राइट छ किनभने मलाई मनपर्छ होइन, त्यस्तो आस्थाको रूपमा प्रयोग भएको छ होइन।
हो
त्यस कारणले पनि अब यो नास्तिक विषयलाई अलिकति नकारात्मक रूपमा समाजले हेरेको हुनसक्छ, त्यो हुनसक्छ।
हो। सो जुन यो एथिजमकै कुरा गरिराख्दाखेरि जुन यहाँ चाहिँ एथिजम भनेको एथिस्ट भनेको क्रिस्चियन्सहरू भनेर एउटा हिसाबमा बुझ्छन् होइन, धर्म परिवर्तन गर्यो भनेपछि एथिजम भनेर बुझ्छन्। इन अ वे त बाई डेफिनेसन त होला त्यो पनि होइन, जुन एथिजम भनेको मेरो रिलिजन बाहेक अरू पनि केही छ भनेर त्यो रिलिजन कन्भर्जन त्यसमा पर्नुभयो। तर जुन हाम्रो अन्डरस्ट्यान्डिङ छ कि एथिजम भनेर भन्ने बित्तिकै बाई डिफल्ट एउटै रिलिजन र मोस्टली त्यो भनेको क्रिस्चियनमा कन्भर्ट हुनु हो या क्रिस्चियन हुनु हो भनेर भन्छ, त्यो चाहिँ होइन।
होइन, त्यो त यस्तो छ, एकदमै भ्रम छ। एथिजम त हुँदै होइन, बरु नास्तिक चाहिँ हुनसक्छ। किनभने नास्तिकको अहिले मैले परिभाषा दिएँ नि, वेदलाई नमान्ने, वेदलाई अन्तिम, वेदलाई नमान्ने पनि भनिनँ है, म फेरि सच्याउँछु, वेदलाई अन्तिम सत्य नमान्ने अरू पनि हुनसक्छ, अथवा वेदलाई कन्ट्राडिक्ट गर्न सक्छ, त्यो अल्टिमेट ट्रुथ होइन भन्ने कुरा।
हो, वेद प्लस अरू केही छ भनेर। ओके ओके ओके
त्योलाई नमान्ने भएको कारणले क्रिस्चियन भइसकेपछि उसलाई नास्तिक भनेको त्यो बरु मिल्छ, तर एथिस्ट चाहिँ भन्नु मिल्दैन क्या। किनभने क्रिस्चियनिटी त ईश्वरलाई मान्छ नि त, निरीश्वरवादी त भन्नु मिलेन, ईश्वरवाद नै भयो त्यो है, ईश्वरलाई नै विश्वास गर्ने भयो है।
स्टिल हो हो।
त्यस कारणले त्यो हो। त्यस कारणले अब नेपालमा चाहिँ अलिकति के छ भन्दाखेरि अलि मेजोरिटीले भन्दा अलिक फरक खालको धारणा आयो भने, हुन त संसारभरि नै हुन्छ त्यो, माइनोरिटीलाई अलिकति अस्ट्रसाइज गर्ने होइन, उसलाई उसको कुरा सुन्ने बुझ्ने भन्दा पनि त्यसलाई चाहिँ अलिकति, अनि अझ विशेष गरी एथिजममा नास्तिकमा त यसलाई पश्चिमा दर्शन, जबकि नास्तिक दर्शन त अब यो पूर्वीय दर्शनको ज्ञान हुनेहरूलाई त प्रष्टैसँग थाहा छ होइन। नेपालमा दुई खालको दर्शन हुन्छ, आस्तिक दर्शन र नास्तिक दर्शन छ हाम्रो पूर्वीय दर्शनमा, र दुइटै इक्वली रेस्पेक्टेबल हुन् फेरि होइन। इक्वली दर्शनशास्त्रको विद्यार्थीले, पूर्वीय दर्शनशास्त्रमा अध्ययन गर्ने विद्यार्थीले कुनै संस्कृत विश्वविद्यालयमा, कुनै विश्वविद्यालयमा उसले आस्तिक र नास्तिक दर्शनलाई यो कमजोर यो बलियो भनेर हेर्छ जस्तो मलाई लाग्दैन। इक्वली रेस्पेक्टेबल दर्शन हो एज अ फिलोसफी।
ओके।
त्यस कारण मैले भने यो जस्तो रिलिजियस टेक्स्टहरूमा भएको छ नि, मेरो समस्या भनेको एज अ नास्तिक समस्या भनेको त्यहाँ भएको फिलोसफीमा मलाई समस्या छैन, त्यहाँ भएको पोएट्रीमा मलाई समस्या छैन, तर त्यहाँ भएको कुरा कुनै कुरा समाजमा इम्प्लिमेन्ट हुँदा त्यसले हर्ट गर्छ भने मलाई समस्या हो नि त। जस्तो छुवाछुत होइन, छुवाछुत ल टेक्स्टमा छैन भनेर मानौँ, के छ एउटा इक्जाम्पल दिउँ न, जुन चाहिँ टेक्स्टमा छ जसलाई चाहिँ मान्छेले इम्प्लिमेन्ट गरिरहेछ, त्यस्ता धेरै कुराहरू छन् है, छुवाछुतै छ वास्तवमा भन्ने हो भने। र त्यसपछि बलि प्रथाहरू पनि छ होइन, धेरै कुराहरू छन् होइन। त्यो कुराहरू चाहिँ टेक्स्टबाट प्र्याक्टिसमा आउँदा त्यसले सोसाइटीलाई हार्म गर्छ भने मलाई समस्या हो। तर त्यसलाई मान्छेले पर्सनल बिलिफको रूपमा लिन्छ, उसले के के सोध्छ, त्यसपछि त्यसलाई पोएट्रीको रूपमा लिन्छ, फिलोसफीको रूपमा त फेरि हामीसँग छ नि त। हरेक रिलिजियस स्क्रिप्चरभित्र फिलोसफी त राम्रो फिलोसफी छ होइन, जस्तो इन्ट्रोस्पेक्सनको मेथडहरू छ, इन्ट्रोस्पेक्सन सेल्फ अवेरनेसको मेथडहरू छ नि त रिलिजियसमा, भागवत गीतामा पनि छ, त्यसलाई त मैले केही भनिनँ होइन, त्यसलाई पढ्नुलाई त्यसबाट सिक्नुलाई मैले केही भनिनँ। तर त्यहाँ भएको स्युडो साइन्स अथवा पृथ्वी सूर्य बिचमा नभएर पृथ्वीमा बिचमा भएको कुराहरूलाई त मैले मान्न सक्दिनँ नि त होइन। मलाई रिलिजनसँग कहाँसम्म समस्या हो भने जबसम्म समस्या हुँदैन तबसम्म यो साइन्ससँग कन्ट्राडिक्ट गर्दैन र हाम्रो जुन सोसाइटीको जुन मोरल भ्याल्यु छ नि त्यसलाई त्यसले हर्ट गर्दैन। नगरेसम्म मलाई रिलिजनमा कुनै समस्या छैन।
सो रिलिजनको one of the plus points या जे कारणले इन्ट्रोड्युस गराएको थियो भन्दा बिफोर लज एन्ड एभ्रिथिङ भन्दाखेरि चाहिँ रिलिजियस बिलिफ्सहरूले गाइड गरिन्थ्यो, what is right, what is wrong, morality र एथिक्सलाई नै त्यसले गाइड गरिन्थ्यो, पाप र पुण्यको, स्वर्ग नर्कको कन्सेप्टहरू।
हो, त्यो हुनसक्छ।
र अहिलेको कन्टेक्स्टमा पनि जुन तपाईँको अप्रोच छ कि लाइक तपाईँ आफू एथिस्ट हो तर you don't go around advocating सबैजना हुनुपर्छ भनेर, त्यो एउटा हाम्रो सोसाइटीको फेब्रिकको पनि कुरा आउँछ होइन?
होइन, एथिजम भनेको मिसनरी थट प्रोसेस होइन। एउटा कुरा त्यो हामीले बुझ्नुपर्छ, हामी फैलाउन खोजिरहेको छैनौँ कि होइन। जस्तो क्रिस्चियनिटी मिसनरी हो नि त, मिसनरी रिलिजन हो होइन, by definition they want to होइन स्प्रेड।
spread the religion हो।
तर एथिजम भने त मिसनरी होइन, यसले त खालि के भनिरहेछ भने let's follow the evidence, त्यति नै भनिरहेछ। एभिडेन्सले तपाईँलाई जहाँ लिड गर्छ तपाईँ त्यहीँ जानु भनेर यसले भन्न खोजिरहेछ होइन।
सो बेसिकली एन्टी रिलिजन होइन कि एब्सेन्स अफ रिलिजन भन्नु पऱ्यो।
यो भनेको चाहिँ विभिन्न उदाहरण दिन्छ। जस्तो एउटा उदाहरण चाहिँ के दिन्छ भने टिभी खोल्नु भएको छ तपाईँले, विभिन्न च्यानलहरू छ, त्यो सबै च्यानल भने एउटा एउटा रिलिजन हो भने एथिजम भनेको चाहिँ टिभी अफ। हेयर स्टाइल भन्नु भने तपाईँ बल्ड हो क्या यो चाहिँ। एथिजम भनेको चाहिँ नि होइन, I'm bald, I don't worry about my hair style होइन, त्यस्तो खालको भने म कुनै बिलिभ गर्दिनँ। तर त्यो बिलिभ नगर्नुको मेरो कारण चाहिँ, मेरो पर्सनल कारण अथवा धेरैको कारण के हुनसक्छ भने because there is no evidence. म एरोगेन्ट भएर, म रुड भएर, मलाई रिलिजन रिस उठेर अथवा त्यहाँको कुरा मन नपरेर होइन क्या, होइन बुझ्नुभयो त? मलाई जति मन नपरे पनि रिलिजन यदि एभिडेन्स आयो भने त मैले मान्नु परेको नि। मलाई मन पर्नु र नपर्नुसँग के सम्बन्ध छ?
हो।
एभिडेन्स आएपछि मैले मान्नै पर्छ त्यो। र अर्को जुन अहिले सोसल फेब्रिकको कुरा गर्नुभयो नि, त्यस कारण मैले एज एन एथिस्ट मैले यस्तो सोसाइटी इमेजिन गरिरहेको छैन कि जहाँ सबै एथिस्ट हुन्छ। त्यो सोसाइटी मेरो विचारमा डरलाग्दो सोसाइटी हुन्छ, जहाँ थट प्रोसेसमा होमोजेनिटी हुन्छ नि।
हो।
जुन सोसाइटीमा सबै एथिस्ट हुन्छन् अथवा सबै आस्तिक हुन्छन् अथवा सबै एउटै मात्र रिलिजन मान्ने हुन्छन्, त्यो सोसाइटी मेरो विचारमा स्केरी खालको सोसाइटी हो। हामीलाई कस्तो सोसाइटी चाहिएको छ? डाइभर्स सोसाइटी चाहिएको छ होइन। र अघि मैले भने यसको रिलिजनका एडभान्टेजहरू पनि छन् होइन। सायद एभोल्युसनरी एडभान्टेज थियो होला, मैले सर्भाइभलमा यसले हेल्प गर्यो होला भनेर मैले माने।
हो।
हिस्टोरिकली यसको चाहिँ नि एभिडेन्स, यसले चाहिँ रिलिजनभित्र के के क्रिएट भयो, जस्तो मैले एकदमै अप्रिसिएट गर्ने कुराहरू क्रिएट भएको छ रिलिजनमा, आर्ट, म्युजिक, यो सबै रागहरू म सुन्छु, यो सबै कहाँबाट आएको छ भने जम्मै रिलिजियसबाट आएको छ। यो आर्टहरू, पोएट्रीहरू सबै तपाईँको चाहिँ फिलोसफीको सबै फाउन्डेसन रिलिजन छ। त्यो सबैले मैले फाल्छु त एथिजम हुने नाममा, त्यो त म गर्दै गर्दिनँ नि। यत्रो हाम्रो राम्रो धरोहरहरू होइन, हाम्रो चाहिँ राष्ट्रिय धरोहरहरू छ, यत्रो मन्दिरहरू छ, त्यो रिलिजनले बनायो भने त रिलिजनको नाममा बनिएको छ नि त। त्यसलाई मैले रिलिजन मलाई मन परेन भन्ने नाममा त्यसलाई मैले इन्कार गर्न सक्दिनँ है। र सोसाइटीमा चाहिँ नि रिलिजियस मान्छेहरू पनि हुन्छन् होइन। म एथिस्ट भएँ भन्दा मेरो सन्तान सबै एथिस्ट हुन्छन् भने यो त्यस्तो त होइन नि त होइन। मेरो सन्तानहरू फेरि थिस्ट पनि हुनसक्छन् होइन। मैले त्यस्तो फोर्स गर्ने कुरा पनि आउँदैन। यहाँ सबै अप्सनहरू छ र यो सबै अप्सनहरू बिचमा आफूलाई के सुइटेबल हुन्छ त्यो लाग्ने हो होइन। खालि मेरो भनाइ मात्र के हो भने मलाई जज नगरिदेऊ, म चाहिँ भगवान् मान्दिनँ किनभने मेरो यस्तो कारण छ र मैले भगवान् नमानेको कारणले म चोर हुन्छु अथवा म डाका हुन्छु अथवा म चाहिँ नि अब मर्डर गर्दै हिँड्ने मान्छे होइन है। होइन, म भगवान् नमान्ने भन्नु मतलब I just don't believe in God, त्यति मात्र हो। अरू मेरो केही डिफाइन गर्दैन क्या, बुझ्नुभयो त? मैले भगवान् नमानेको कारणले म वैज्ञानिक हुने पनि होइन, म राम्रो हुने पनि होइन, नराम्रो हुने पनि होइन, म क्यापिटलिस्ट हुने पनि होइन, कम्युनिस्ट हुने पनि होइन। नास्तिक हुनुले अरू केही कुरा डिफाइन गर्दैन के। नास्तिक भनेको खास के भने मैले ईश्वर छ जस्तो मलाई लाग्दैन, एउटा स्टेटमेन्ट त्यति मात्र बुझ्नु पऱ्यो क्या। सोसाइटीले त्यति बुझ्यो भने अझ हार्मोनियस हुन्छ हाम्रो सोसाइटी जस्तो लाग्छ मलाई।
यो तपाईँले अघि भन्नुभएको थियो तपाईँ युएस जानुभन्दा अगाडि पनि एथिस्ट हुनुहुन्थ्यो, तर ओपनली कुरा गर्न भएको थिएन या गर्न मिल्थेन, त्यतिखेर कस्तो थियो सोसाइटी?
हो हो हो, सोसाइटी चाहिँ लगभग अहिले पनि त्यस्तो त छ होइन, तर अब अहिले यो जेनजी जुन मुभमेन्ट आएर जुन यो पपुलेसन छ यिनीहरू चाहिँ अलिक बढी ओपन चाहिँ छन् होइन। जस्तो मेरै एउटा छोरी यो मामलामा एकदम ओपन छ। मेरो घरमा ओपनली कुरा हुनसक्छ यो कुरा भनौँ न, मेरो छोरीहरूले म ओपनली कुरा, मलाई गाह्रो थियो होइन। मैले फर्स्टमा रिभिल गर्दा मलाई गाह्रो हो, के ठान्नु होला, मैले आज रिभिल गरेँ ओपनली भनेँ होइन घरमा, भोलि मलाई के ठान्नु होला, अथवा मैले फेसबुकमा लेख्न थालेँ, मेरो आफन्तहरू छ नि त, मेरो हजुरआमा यस्तो रिलिजियस, मेरो ठुलोबुवाहरू रिलिजियस हुनुहुन्छ, अब मैले उहाँसँग फेरि भेट्नुपर्छ, पूजामा जानुपर्छ, के भन्नु होला भन्ने मलाई त्यो थियो नि त पहिला त।
ओहो, दसैँको बेला टेन्सन। सो पूजाहरू दसैँहरू यता तपाईँ त मान्नुहुन्छ, यो सबै मान्नुहुन्छ?
सबै जान्छु म, सबै मान्छु, सबै गर्छु होइन। मेरो बुवा घरमा गर्न पर्ने कुराहरू मलाई त्यसले केही छेक्दैन। त्यसले तपाईँ नास्तिक हुनुले तपाईँलाई त्यस्तो, त्यसलाई मैले के पनि रूपमा लिन्छु भने जस्तो यो ऊ हुन्छ नि घरमा आउने पूजाहरू, हाम्रो यो जात्राहरू छ, श्राद्धहरू, यो त वास्तवमा लिभिङ म्युजियम होइन र होइन। हजारौँ वर्षदेखि मान्छेले गर्दा म्युजियम होइन यो, तर म्युजियममा राख्न सक्नुहुन्न नि यो कुरालाई होइन।
हो।
तपाईँले चाहिँ नि त्यो चाहिँ मूर्तिहरू पो म्युजियममा राख्न सक्नुहुन्छ, आर्टहरू पो पेन्टिङ पो म्युजियममा राख्नुहुन्छ, यसलाई म्युजियममा राख्न सक्नुहुन्छ? यो त तपाईँले थाउजन्ड्स अफ इयर्सदेखि क्यारी गरिरहनु भएको छ, एउटा चाहिँ त्यो एउटा मेमोरी हो। तपाईँले लाइफमा एउटा तपाईँलाई चाहिँ एउटा डिपार्चर चाहिँदैन कि तपाईँ अफिस जाने आउने पुरै म्याथ हिसाब गर्ने होइन? इरेसनालिटी लाइफमा चाहिँदैन।
हो।
लाइफमा त खालि लजिकले मात्र बाँच्न सकिन्छ होइन? तपाईँलाई टियर्स पनि चाहियो, इरेसनालिटी चाहियो, हिपोक्रेसी चाहियो, चाहिएन? हिपोक्रेसी पनि चाहिन्छ नि मान्छे। हाम्रो कहाँ हामी पर्फेक्ट हुन्छौँ भने होइन? मैले जे बोलेँ त्यही नै त्यस्तो हुँदैन। म भोलि चेन्ज हुन्छु भनौँ न, मेरो आफ्नो बिलिफ सिस्टम चेन्ज भइरहेछ। म 20 इयर्स अगाडि जस्तो खालको एथिस्ट थिएँ, अहिले त्यस्तो छैन नि।
कुनै कुनै पोइन्टमा तपाईँ पोसिबिलिटी वाइज रिलिजियस पनि हुन सक्नुहुन्छ होला, प्रुफ देख्नुभयो भने।
हुनोस् होइन, कसैलाई थाहा छैन नि त। त्यस्तो मैले एरोगेन्स, म त एरोगेन्स हुन्न होइन, I'm not arrogant.
हो, I think यो
र मान्छेलाई म हजुरलाई एउटा सानो भनिहाल्नु, यो ठुल्ठुलो क्राइसिसहरूले मान्छेलाई ब्रेकडाउन गर्छ, गरेका उदाहरण छन् होइन।
हो
मान्छे रिलिजियस चाहिँ प्रायः चाहिँ अब यो रिलिजियस मान्छेहरूले नि भन्छन् यो होइन, सुख पर्दा भगवान्लाई कसैले सम्झिँदैन तर दुःख पर्दा सम्झिन्छ भन्छ नि।
हो हो
ठुलो क्राइसिस जब तपाईँको टाउकोमा आउँछ है, सोल्जरमा आउँछ नि, जब तपाईँ हेल्पलेस फिल हुनुहुन्छ नि, त्यो बेला तपाईँले हे भगवान् भन्नुभयो भने होइन, मैले तपाईँलाई जज गर्दिनँ क्या। तपाईँले आफूलाई नन रिलिजियस भन्नुभयो नि, आज नन रिलिजियस भन्नुभयो, अहिले तपाईँलाई ठुलो सङ्कट आयो, तपाईँले हे भगवान् भन्नुभयो, साँच्चीकै तपाईँले भगवान् भइदियो हुन्थ्यो जस्तो लाग्यो एकछिनलाई, भोलिदेखि चाहिँ फेरि होइन रहेछ भन्नुभयो भने मैले तपाईँलाई जज गर्दिनँ क्या। कस्तो ढुलपुले त भन्दिनँ मैले तपाईँलाई। तपाईँ ह्युमन बिङ हो नि, तपाईँको ह्युमन बिङ हो, तपाईँमा त्यस्तो आउन सक्छ।
हो।
हाम्रो यो नेपाली, हाम्रो यो सोसाइटीमा के छ, अलिक जज गर्ने बानी छ क्या होइन। उसले विचार चेन्ज गर्यो भने ढुलपुले, विचार सेम राखिरह्यो भने रिजिड
र मिसअन्डरस्ट्यान्डिङको बिचमा ठाउँ भएर पनि हो। जस्तो जुन हिसाबले तपाईँले भन्नुभयो नि त, कम्युनिजम भनेर भनेको छ, अनि कम्युनिजम भनेको नन रिलिजियस हुन्छ र तर खासमा भन्यो भने हाम्रो यहाँको पोलिटिकल आइडियोलोजी हेर्ने हो भने, वर्किङ हेर्ने हो भने न कम्युनिस्ट हो न नन रिलिजियस हो होइन।
हो। त्यही त हो
पूजा गरेर हामीले देखिरहेको छौँ, क्यापिटलिस्ट भएको देखिरहेको छौँ।
होइन। यो त मेरो विचारमा एकदम रिसर्च क्वेसन नै हुन्छ।
हो, तर कम्युनिजमको ब्रान्डमा चाहिँ मन्दिरहरू पनि भत्काएको छन्, अनि यो गरेछन्, अनि त्यो गरेछन्।
छ,
सो त्यो कारणले गर्दा यो सबै नेगेटिभिटी नन रिलिजनसँग या एथिजमसँग आउँछन् होला।
आउँछ आउँछ आउँछ
र कतिजना मान्छेहरू कस्तो पनि हुन्छन् भनेपछि एन्ड यो सबैजना अघि हामीले डिस्कस गरेर जस्तो एउटा एजमा सबैजनालाई हुन्छ जहाँ चाहिँ आफ्नो आइडियोलोजी र आफ्नो बिलिफ अरूलाई पनि सुनाउनु मन लाग्छ, अरूलाई कन्भिन्स गराउनु मन लाग्छ, र त्यो एरोगेन्स फ्याक्टर पनि आउँछ क्या त्यहाँ, which is normal.
मलाई लाग्छ, which is normal. फेरि त्यसलाई पनि जज गर्नु पर्दैन।
फेरि त्यो फेरि जे जुन सर्ट अफ एक्टिभिजममा पनि हुन्छ फेरि।
न त सोसाइटी भाइब्रेन्ट कसरी हुन्छ, अगाडि कसरी सोसाइटी बढ्छ, त्यो पनि ठिक हो।
ट्रु ट्रु हो।
र म्याच्योर हुँदै जाँदा देखिस् तैँले ठिक्क पऱ्यो भन्ने होइन नि त होइन। जसरी म मेरो बुवा म्याच्योर्ड हुनुभयो त्यसरी म म्याच्योर्ड भएँ, मेरो छोरी पनि हुन्छ होइन। यो त नेचुरल प्रोसेस हो नि। त्यस कारण हामीले अलिकति यसरी जज नगरिकन हेरिदियौँ भने त्यो हुन्छ। र यो चाहिँ नास्तिक दर्शन भन्नु नासाथ त्यसलाई पश्चिमा भन्नु हुँदैन, पूर्वीय दर्शन हो यो, मैले अघि नै भनिहालेँ होइन। नास्तिक हुनलाई तपाईँ चाहिँ वेस्टर्न फिलोसफीमै तपाईँ चाहिँ डिपली रुटेड हुनुपर्छ भन्ने छैन होइन, त्यो छ। वास्तवमा अब भनाइ त यस्तो पनि भनाइ छ, भाइ जन्मिन साथ त बच्चा एथिस्टै हुन्छ भन्ने पनि भनाइ छ। जन्मिन साथ उसलाई थाहा हुँदैन नि होइन,
तपाईँलाई के लाग्छ? हामीले अघि हुन त कुरा गऱ्यौँ अलिकता डिएनएबाट पनि पास डाउन हुन्छ होला भन्ने कुराहरू, अनि त्यो हुन्छ भने कतिवटा कुराहरू हामीहरूको जुन सर्भाइभल अफ the fittest भनौँ या चाहिँ क्यारी ओभर हुँदै गएको छ, धेरै कुराहरूमा हामीहरू जन्मिँदाखेरि नै बाई डिफल्ट सर्ट फिलिङ्सहरू आउँछ।
हुनसक्छ।
सो रिलिजन पनि can be one of those things.
यसमा चाहिँ म तपाईँलाई एउटा थट एक्सपेरिमेन्ट म तपाईँलाई दिन सक्छु ल। यसमा चाहिँ जस्तो एउटा थट एक्सपेरिमेन्ट के दिन सक्छु भने, आज सबै रिलिजियस टेक्स्टहरू आज सबै डिलिट भयो सपोज मानौँ, सबैको माइन्डबाट लाइब्रेरीबाट रिलिजियस टेक्स्ट आज सबै संसारबाट के भयो, डिलिट भयो, र भोलिबाट हिस्ट्री फेरि रिरन भयो, अब सुरु भयो। भोलि उठ्दाखेरि कसैको दिमागमा रिलिजन छैन भने पनि रिलिजन त जन्मिन्छ, मलाई लाग्छ रिलिजन जन्मिन्छ फेरि।
जन्मिन्छ, होपबाटै जन्मिन्छ।
र त्यो कसरी जन्मिन्छ थाहा छैन, जन्मिन्छ, तर त्यो रिलिजन अहिलेको रिलिजनसँग म्याच गर्दैन। त्यो रिलिजियस टेक्स्ट न त्यो वेद हुन्छ, न बाइबल हुन्छ, न केही अर्कै हुन्छ त्यो, त्यही हुँदैन। तर सर्टेन त्यसमा भनौँ फेथको कुराहरू, सर्टेन सुपर पावरको कुराहरू त्यो त्यसमा त्यहाँ हुन्छ, तर अहिलेको रिलिजनसँग त्यो ठ्याक त्यो केही मिल्दै मिल्दैन।
सो जस्तो कि थिङ्स लाइक युनिभर्सको पावर मान्ने, नेचरको पावर मान्ने, यिनीहरू कसरी हेर्नुहुन्छ? जस्तो कि कस्तो कस्तो फाइन लाइन्स छ नि त, एउटा साइडबाट क्वान्टम मेकानिक्स एन्ड फिजिक्सहरू भनेको यो त एकदमै प्रुभन एन्ड एभ्रिथिङ हो, तर त्यसैलाई लिएर फेरि क्वान्टम के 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 भनेर पनि एनर्जी के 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 भनेर पनि फेरि अर्को एङ्गलमा गएको छ धेरै।
यस्तो हुन्छ हो। यो चाहिँ धेरै धेरै सुडो साइन्स छ यो। यस्तो हो क्या, अब एनर्जी, म फिजिसिस्ट होइन, तर एनर्जी पावर भनेपछि मलाई इक्वेसन चाहिन्छ, मैले बुझेअनुसार है। म म्याथमेटिसियन चाहिँ हुँ म फेरि होइन, I'm mathematician, trained as a mathematician. त्यस कारणले तपाईँले चाहिँ नि एउटा चाहिँ नि अब एनर्जी, यो वर्ल्ड एनर्जी, यो संसारको युनिभर्स एनर्जी, युनिभर्सको एनर्जीको इक्वेसन चाहियो क्या मलाई, त्यो क्यालकुलेट गर्नु पऱ्यो, त्यसको हिसाब गरेर निकाल्नु पऱ्यो, कति नम्बर भ्यालु चाहियो मलाई लास्टमा होइन। तपाईँले एनर्जी भन्दैमा एनर्जी हुने त होइन नि त, यहाँ एनर्जी छ एनर्जीको त डेफिनेसन छ नि होइन, त्यसको त त्यसको फिजिकल मेटेरियल त्यसलाई त त्यो फल्सिफाएबल भन्छ, त्यसलाई प्रुभ गर्न मिल्छ, छ कि छैन भनेर त्यसको प्रमाण गर्न मिल्छ नि होइन। एज अ होल युनिभर्समा एनर्जी सब यस्तो भने धेरै जसो चाहिँ यो प्रायः सिउडो साइन्स नै छ यसमा चाहिँ।
अर्को कुरा के पनि भनिन्छ,
एनर्जीको बारेमा एउटा एक सर्टमा भन्दाखेरि एनर्जीको बारेमा बोल्ने राइट्स चाहिँ फिजिसिस्टहरूलाई दिउँ कि यो अरूले यो एनर्जी सेनर्जी पावर भन्ने शब्द, किनभने त्यो साइन्टिफिक वर्ड हो, त्यसको चाहिँ म्याथमेटिकल डेफिनेसन हुन्छ, उनीहरूले कुरा गर्नुपर्छ।
अर्को के पनि भनिन्छ भनेपछि कतिवटा कुरा रिलिजियसले प्रुभ रिलिजियसले भनिसके, रिलिजनले भनिसकेका हुन्छ तर साइन्सले पछि प्रुभ गर्छ, क्याचअप गर्छ भनेर भन्छ। यो आर्गुमेन्टलाई कसरी लिनुहुन्छ?
यो प्रायः सबै यस्तो आर्गुमेन्टहरू रङ छ, यसको कुनै एभिडेन्स छैन होइन। तपाईँको जस्तो अब चाहिँ नि हो, जस्तो विमानशास्त्र भन्ने कुराहरू पहिला भएका हुन सक्छन्, त्यो कल्पना गर्नु ठुलो कुरो होइन। चराहरू उड्या देखेर होइन मान्छेले पनि यस्तो एउटा यन्त्र बनाउन सक्छ जसमा उड्न सक्छ। मान्छेको कल्पनाको त्यो धेरै वाइड छ, कल्पना ठुलो छ भन्ने कुरो त मैले मान्दछु। तर अब विज्ञानले फेरि पत्ता लागिसकेपछि, विज्ञानमा आइसकेपछि ए अनि खोज्न जाने पछि होइन, अनि त्यो खोज्न गएपछि ए त्यहाँ रहेछ नि त, ऊ पहिले भनिसकेको रहेछ भन्ने, यो चाहिँ एकदम रेट्रोस्पेक्टिभ लजिक लगाउनु यो चाहिँ स्युडो साइन्स हो, यो साइन्स होइन होइन। र म एउटा कुरा यसमा एउटा सानो एउटा थप्न मन लाग्यो यसमा मलाई, यो साइन्स र रिलिजनलाई कसरी हेर्ने भन्ने कुरा म अलिकति थपौँ है त। यसमा हामीले यो स्क्रिप्चरकोलाई मैले भ्यालु दिन्छु। हेर्नुहोस्, मैले स्क्रिप्चरलाई ट्र्यास गर्नुपर्छ, त्यसबाट केही सिक्न सकिन्न भनेको छैन। जस्तो महाभारतको इक्जाम्पल दिउँ है त, महाभारतलाई कसरी लिने भन्ने इक्जाम्पल दिउँ है त।
हो।
जस्तो महाभारतलाई दुई खालको रिलिजनभित्र दुई खालको मान्छेहरू छन् महाभारतलाई लिने है। एउटा खालको मान्छेहरू कस्तो छन् भन्दा यसलाई हिस्ट्रीको बुकको रूपमा लिन्छ हो। यहाँ यस्तो घटना भएको थियो, महाभारतमा भएको जे जे कुरा छ, मैले महाभारत पढेको छु है, जे जे घटना छ त्यो चाहिँ फ्याक्ट हो, त्यो घटना घटेको थियो र त्यसको प्रमाण पाउन सकिन्छ भनेर क्लेम गर्नेहरू छ एउटा। तर त्यो क्लेमको डिसएडभान्टेज के छ भन्नु त, त्यसरी क्लेम गरिसकेपछि के हुन्छ त भन्दाखेरि कि त्यो राइट हुन्छ कि त्यो रङ हुन्छ हो। कसैले महाभारतको घटना हिस्टोरिकल भनेर क्लेम गर्यो भने त्यसलाई त अब प्रुभ गर्न जानु पऱ्यो नि, पऱ्यो कि पऱ्यो। अर्को पक्षले के गर्छ, त्यसलाई प्रुभ गर्न जान्छ। प्रुभ गर्न जानु भन्नु मतलब के हो, त्यो राइट हुन पनि सक्छ, रङ हुन पनि सक्छ। यदि त्यो रङ हो भने उहाँले महाभारतलाई फालिदिने हो रङ भनेर, ए यो त रङ हुनेछ फाल्न तयार हो। त्यो बाटो रोज्ने कि म अर्को अप्रोच दिन्छु है त महाभारतलाई हेर्ने, एथिस्टले महाभारतलाई हेर्ने अप्रोच दिन्छु। हेर्नुहोस्, महाभारत भनेको it's a very wonderful text, यसमा सिक्न पर्ने धेरै कुराहरू छन्। त्यसमा भएको घटनाहरू घटेको होस् नघटेको होस्, इरेस्पेक्टिभ अफ that, यसको इम्पोर्टेन्स त्यसमा रिलाइ गर्दैन कि। महाभारत जुन टेक्स्ट छ नि त्यसको इम्पोर्टेन्स, त्यसबाट हामीले सिक्न सक्ने कुरा छ नि, त्यो घटनाको रियालिटीमा डिपेन्डै गर्दैन क्या। त्यो ग्रेट होइन त्यो कुरा। जस्तो महाभारतमा भएको स्टोरीहरू छ नि, क्यारेक्टरहरू छ नि, त्यो ठ्याक्कै एउटा पोइन्टमा हिस्ट्रीमा किन चाहियो भने बाबा हामीलाई त्यस्तो क्यारेक्टर त अहिले पनि छ नि, छैन? युधिष्ठिर जस्तो मान्छे अहिले पनि छ, पहिला पनि थियो, 100 वर्ष अगाडि पनि छ, 100 वर्षपछि पनि छ। त्यहाँ भएका जति पनि टाइप अफ क्यारेक्टरहरू छन् नि, थाउजन्ड्स अफ क्यारेक्टर छन् नि, त्यो हाम्रो सोसाइटीमा भएका सब क्यारेक्टरहरूसँग त म्याच खान्छ हो कि भन्नु त। त्यस्तो टेक्स्ट त्यहाँ हुनु र त्यो हामीले पढ्न पाउनु for thousands of years lesson लिनु पाउनु, त्यो नै ठुलो कुरा हो कि होइन?
त्यो कतिजना हिस्टोरियनसँग मैले कुरा गर्दाखेरि उहाँहरूको पनि भनाइ त्यस्तै छ कि कस्तो छ भनेपछि रिप्रेजेन्टेसन हो, एक्युरेट इभेन्ट्स र एक्युरेट जुन क्यारेक्टर्सहरू देखाएको छ त्यसमा पछाडि नजाउँ, तर चाहिँ यो रेफरेन्सेस चाहिँ हो र सिमिलर काइन्ड अफ एक्टिभिटी भएको होला।
हजुर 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 हजुर, त्यही त
जस्तै कि अब हनुमान भन्छ, बाँदर भन्छ, सो लिटरली जसरी हामीले हेर्दा सिरियलमा बाँदरै देखाउँछ, त्यो बाँदर होइन कि ह्युमन्स नै हो जसले चाहिँ तर बाँदर जस्तो आफूलाई चाहिँ एसोसिएट गर्छ र त्यो काइन्ड अफ एउटा ट्राइब थियो।
हो, त्यही त त्यही त त्यही त। होइन मैले भने नि, जस्तो महाभारत जस्तै एउटा स्टोरी कतै घटेको हुनसक्छ, महाभारत भने एउटा स्टोरी त होइन, त्यहाँ धेरै स्टोरी छ। त्यस्तै त्यस्तै घटनाहरू घटेर मान्छेले एड गरेर बनाएको टेक्स्ट हुनसक्छ, त्यो पनि हुनसक्छ। तर त्यो नभए पनि यो यसको इम्पोर्टेन्स छ भनेको, किनभने यसले जेनरल ट्रेन्डलाई रिप्रेजेन्ट गरिरहेको छ।
हो,
यस्तो टेक्स्ट अन्त छैन नि त कहीँ पनि।
भगवद् गीता सेम एकदमै हाइली फिलोसफिकल लाग्छ त्यो अहिले प्रेजेन्ट डे कन्टेक्समा पनि।
अँ हो हो, तर तपाईँले यसलाई जबरजस्ती यसमा क्वान्टम फिजिक्स छ, यसमा एरोडाइनामिक्स छ, अनि यसमा के अरे एरोप्लेन उडेको पनि देखाएको छ, यस्तो एटम बम पनि छ, न्युक्लियर फिजिक्स पनि यसमै छ भन्नुभयो भने त्यो के भयो त भन्दा त्यो जुन उद्देश्यको लागि लेखिएको टेक्स्ट स्क्रिप्चर हो नि, त्यसको पनि अपमान भयो। मेरो विचारमा महाभारत लेख्नुको उद्देश्य हामीलाई न्युक्लियर फिजिक्स सिकाउन होइन। जसले महाभारत लेख्यो नि उसले हामीलाई प्लेन उडाउन बनाउनलाई सिकाउनलाई महाभारत लेखेको होइन, त्यो होइन न्युक्लियर बम बनाउनलाई सिकाउनलाई महाभारत लेखेको होइन, अथवा कसरी मान्छे एक ठाउँ बिलाएर अर्को ठाउँमा आउँछ भनेर देखाउनलाई महाभारत लेखेको होइन। उसले दिन खोजेको मेसेज के हो भने ह्युमन नेचर कस्तो छ, मान्छेको सफरिङको कारण के हो होइन, what is right and what is wrong. एउटा एथिस्टले नै लेख्नुभएको किताब छ क्या, त्यो चाहिँ नि इन्डियन अथर हुनुहुन्छ, मैले कस्तो अहिले ठ्याक्कै भन्न आएन, आयो भने म तपाईँलाई भनौँला एकछिनपछि, ठ्याक्कै बिर्सेँ मैले। मलाई एकदम मनपर्ने एकजना अथर हुनुहुन्छ, 4-5 वटा किताब लेख्नु भएको छ उहाँले। डिफिकल्टी अफ बिङ गुड भन्ने किताबको टाइटल चाहिँ त्यो हो, डिफिकल्टी अफ बिङ गुड।
खोज्नु त पऱ्यो
मैले कस्तो उहाँको नाम बिर्सेँ भने, is a fantastic person, still alive I think है।
difficult.
डिफिकल्टी त्यो चाहिँ महाभारतमा आधारित किताब हो, एउटा नास्तिकले लेखेको किताब हो।
ओके।
राइट र रङ जीवनमा हामीले लिनुपर्ने सही र गलत बिचको हामीले डिसिजन गर्नुपर्छ नि, त्यो सिकाउँछ महाभारतले भनेर लेख्नु भएको छ उहाँले। गाह्रो छ नि जीवनमा, जस्तो महाभारतमा तपाईँको चाहिँ कौरवको पक्षमा लड्ने कि पाण्डवको पक्षमा लड्ने भन्ने जुन डिसिजन छ नि, त्यहाँ धुरन्धर मान्छेहरूलाई गाह्रो भएको छ नि होइन। राम्रो मान्छेले पनि कौरव पक्षमा लडेका छन्, खराब मान्छेले पनि पाण्डवको पक्षमा लडेका छन्। त्यो एकदम it's a very difficult decision. त्यस्तो कुराहरू सिकाउनलाई भनेर लेखेको किताबबाट हामीले न्युक्लियर फिजिक्स खोज्यौँ भने न्युक्लियर फिजिक्सको पनि अपमान हो, त्यो स्क्रिप्चर लेख्ने मान्छेको पनि अपमान हो।
को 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 राइट?
गुरुचरण दासको किताबहरूमा त्यो छ है। त्यस कारण हामीले चाहिँ साइन्स र रिलिजनलाई यसरी हामीले मिक्स गऱ्यौँ भने दुइटैको अपमान हुन्छ हेर्नुहोस्। र अर्को चाहिँ हामीले साइन्सको टर्महरू एनर्जी युज गरेर भागवत गीतालाई एक्सप्लेन गर्न थाल्यौँ। अघि तपाईँले भन्नु नि पावर, युनिभर्स, एटम, यस्ता शब्दहरू प्रयोग गरेर तपाईँले चाहिँ नि भागवत गीतामा हेर्न जानुभयो, यता साइन्स पढ्नुभयो, क्वान्टम मेकानिक्स पढ्नुभयो, अनि भागवत गीता पढ्नुभयो, अनि ओहो यहाँ रहेछ भन्नुभयो भने के हुन्छ, त्यो साइन्सको पनि अपमान हो, भागवत गीताको पनि अपमान हो। अनि भागवत गीता हेर्नुभयो अनि त्यसपछि साइन्समा जानुभयो, किनभने अब जस्टिफाई गर्नु पऱ्यो नि तपाईँले, भागवत गीता साइन्टिफिक प्रुभ गर्नुभयो। भागवत गीतालाई किन साइन्टिफिक प्रुभ गर्ने कि त्यो त्यसमा इन्ट्रोस्पेक्सन गर्ने मेथडहरू छ होइन, त्यसमा राइटियस डिसिजन कसरी लिने होइन, राइट र रङको बिचमा कसरी छुट्याउने, त्यस्ता कुराहरू त्यसमा भेरी इन्ट्रेस्टिङ कुराहरू छन्, पोएट्री छ, त्यसको आनन्द लिनुहोस् न। त्यसबाट त्यसमा किन क्वान्टम र एरोडाइनामिक्स त्यो सबै किन फिजिक्स गर्नुहुन्छ, दुइटैको अपमान हुन्छ क्या। त्यस कारण यसलाई हामीले छुट्याएर हेर्ने होइन। साइन्स फिजिक्समा भागवत गीता नखोज्ने, भागवत गीतामा हामीले क्वान्टम मेकानिक्स नखोज्ने, त्यहाँ चाहिँ हामीले जे खोज्नु पर्ने त्यो खोज्ने होइन। अनि रङ छ भने दुइटै कुरामा हामीले नगर्ने होइन। जस्तो तपाईँले क्वान्टम मेकानिक्सले दियो भन्दैमा एटम बम पड्काउँदै हिँड्नुपर्छ भन्ने छ, साइन्सले त तपाईँलाई पोइजन पनि बनाउन सिकाउँछ नि, तर पोइजन खाँदै हिँड्नुपर्छ खुवाउँदै हिँड्नुपर्छ भने छैन। साइन्सले दियो भन्दैमा होइन तपाईँले सबै गर्नुपर्छ भने छैन नि, त्यो नगर्ने होइन। बायो वेपनहरूको कुरा छ, त्यो सबै बनाउँदै हिँड्नुपर्छ भने छ, छैन, नगर्ने। रिलिजियस स्क्रिप्चरमा पनि नराम्रो कुराहरू छ नि, मैले त्यो छैन त भन्न सक्दिनँ, त्यति चाहिँ म सक्दिनँ, सबै त्यहाँ राम्रो त मैले भन्न सक्दिनँ, कुनै पनि रिलिजनमा छैन, कम बढी होला, कुनै पनिमा छैन। र त्यहाँ भएको नराम्रो कुरो त्यहाँ छ भन्दैमा गर्ने हो र होइन नि, होइन। जस्तो कुनै म एउटा इक्जाम्पल दिइहालेँ मैले तपाईँलाई, जो श्रीकृष्णले, मलाई श्रीकृष्ण भन्ने क्यारेक्टर एकदम मनपर्छ होइन, मलाई यो शिवजी र श्रीकृष्णको क्यारेक्टर चाहिँ मलाई बेस्ट क्यारेक्टर एकदम मनपर्छ मलाई होइन, उहाँहरूबाट सिक्न सकिने ठाउँ छ जस्तो लाग्छ मलाई। अब त्योभन्दा मैले उहाँलाई भगवान्को रूपमा माने होइन नि त, उहाँहरू अहिले हुनुहुन्छ कहाँ हेरिरहनु भएको छ मलाई भने होइन नि त, तर उहाँहरूको जुन क्यारेक्टरले देखाएको लेसनहरू छ नि त्यो it's very useful, very important, we can learn भन्ने मलाई लाग्छ होइन। अब तर उहाँहरूले राम्रो काम मात्र गर्नुभएको छ भनेको छ र मैले, त्यो क्यारेक्टरहरूले गरेर नराम्रो कुरा पनि छ नि, अब त्यो छ भने चाहिँ के गर्ने त हामीले त्यो नगर्ने होइन। श्रीकृष्णले चाहिँ कुनै कुरा नराम्रो गरेको छ भने त्यो नगर्नु न, सकिहाल्यो नि, राम्रो कुरा गर्नु न होइन, लेट्स राम्रो राम्रो कुरा गरौँ, नराम्रो कुरा नगरौँ। साइन्समा पनि त्यही हो। यसरी हामीले चाहिँ केस बाई केस हेरौँ न, किन त्यो एउटा लाइन तानेर यो रिलिजन अथवा त्यसलाई त्यसको चाहिँ त्यो अस्वाभाविक मिश्रण साइन्स र रिलिजनको त्यो मिल्न नसक्ने कुरा, रिलिजनले तपाईँको चाहिँ इन्ट्रोस्पेक्सनको कुरा सिकाइरहेको छ नि त बेसिकली त होइन, स्क्रिप्चरले त बेसिकली तपाईँलाई चाहिँ इन्ट्रोस्पेक्सनमा फोकस गर्न खोजिरहेको छ, साइन्सले तपाईँलाई यो भौतिक दुनियाँको बारेमा एक्सप्लेन गर्न खोजिरहेको छ। Let's not mix up things होइन। त्यो गऱ्यो भने हामीले दुइटैबाट लिनुपर्ने एडभान्टेज लिन सक्छौँ, त्यस्तो लाग्छ मलाई।
सो सेकुलरिजम भनेको ल ठ्याक्कै यही पोइन्ट, सेकुलरिजम भनेको के रहेछ?
अब यो सेकुलरिजम भने चाहिँ नि यस्तो छ, नेपालमा चाहिँ अलिकति कन्ट्रोभर्सियल किन भयो त होइन, त्यसमा अलिक कुराहरू न। सेकुलरिजम भने के, त्यसको हिस्टोरिकल कन्टेक्स्ट चाहिँ के हो भन्दाखेरि सेकुलरिजम कति बेला आयो त भन्दाखेरि जुन बेलामा स्टेट र चर्च चाहिँ नि प्यारलल पावर फोर्सको रूपमा थिए युरोपमा। सेकुलरिजम भनेको युरोपबाट आएको, यसमा त डाउट छैन नि त होइन। सेकुलरिजम भनेको युरोपबाट आएको हो। त्यो बेलामा के थियो भन्दा चर्च धेरै पावरफुल थियो होइन।
ट्रु
चर्च धेरै पावरफुल भइसकेपछि त्यो चाहिँ नि त्यहाँ चाहिँ एउटा रेभोल्युसनै भएर रेनासा भएर चाहिँ नि चर्चलाई त्यो स्टेटबाट चाहिँ छुट्टै राख्नुपर्छ।
हो।
चर्चले पोलिटिकल डिसिजनहरू गर्नु हुँदैन होइन, चर्चले ल बनाउने होइन होइन, त्यो चाहिँ लेजिस्लेटरहरूले बनाउने हो, इलेक्टेड मान्छेहरूले बनाउने हो भनेर रिलिजन नै पर्सनल कुरा हो भनेर त्यो चाहिँ नि स्टेट एन्ड चर्चको बिचमा सेपरेसनको रूपमा चाहिँ नि ल्याइएको कन्सेप्ट चाहिँ सेकुलरिजम भयो होइन। अब त्यो कन्सेप्ट चाहिँ हाम्रोमा कतिको लागु हुन्छ भन्ने एउटा त्यो है, त्यो हिस्टोरिकल कन्टेक्स्ट र हाम्रोमा चाहिँ अब चर्चको रिप्लेस के हुन्छ, अब हाम्रोमा चर्च जस्तो कुरा त हाम्रोमा छैन। हिन्दू रिलिजनमा खास चर्चको अर्को चर्च जस्तो अर्को के छ भने एउटा मन्दिर भन्ने त हुँदैन नि त होइन, के हुन्छ अब चर्च जस्तो होइन, त्यस्तो त छैन। तर पनि अब रिलिजनको ठुलो भूमिका चाहिँ थियो होइन, स्टेट र रिलिजनको नेक्सस त थियो नि त, नभए त होइन होइन। जस्तो हाम्रो चाहिँ मुलुकी ऐनहरू हेर्नुभयो भने अथवा पहिलाको कानुनहरू हेर्नुभयो भने रिलिजनको आधारमा बनेका कानुनहरू नभएका होइनन्, थिए होइन। ब्रुटल कानुनहरू पनि थिए, एकदम अनफेयर कानुनहरू पनि थिए। त्यो चाहिँ हटाउनु चाहिँ ठिक हो त्यो होइन। हाम्रो लहरू चाहिँ के हुनुपर्छ, सेकुलर हुनुपर्छ इन प्रिन्सिपल, त्यो मैले माने है, त्यो चाहिँ हुनुपर्छ। तर सेकुलरिजम भन्ने टर्म जसरी नेपालमा आयो र सेकुलरिजमलाई फेरि त्यसलाई नेपालीमा ट्रान्सलेट जसरी भयो, त्यो सेकुलरिजमलाई ट्रान्सलेट गर्दा नेपालमा चाहिँ धर्मनिरपेक्षता भनेर भनियो होइन। र मेरो चाहिँ यसमा चाहिँ पर्सनल विचार चाहिँ के थियो भन्दाखेरि कन्स्टिट्युसनमा कुनै एउटा धर्मको उल्लेख पनि गर्नु जरुरी छैन होइन। जस्तो हिन्दू राष्ट्र अथवा हिन्दू देश भन्नु जरुरी, त्यो जस्तो भन्नु ठिक हुँदैन, त्यो उचित हुँदैन, किनभने यहाँ अनेक धर्म मान्ने मान्छेहरू हुनुहुन्छ होइन। त्यसपछि कानुन भनेको के हुन्छ, सेकुलर प्रिन्सिपलको आधारमा बन्नुपर्दछ। तर त्यो धर्म कुनै धर्म उल्लेख गर्नु पर्थेन भन्दा यस्तो चाहिँ भन्न सक्नुहुन्छ है, फेरि यस्तो चाहिँ के चाहिँ भन्न सक्नुहुन्छ भने नेपाल चाहिँ नि ठुल्ठुलो सिभिलाइजेसनहरूको रुट भएको देश हो। जस्तो हिन्दू चाहिँ तपाईँको चाहिँ सिभिलाइजेसनको चाहिँ नि एकदम रुट चाहिँ नेपालमा छ, अथवा बुद्धिस्ट हिस्ट्री पनि नेपालमा thousands of years old of, त्यसले तपाईँलाई एउटा प्राइड क्रिएट चाहिँ गर्न सक्नुहुन्छ होइन। ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ यो इस्टर्न फिलोसफीका फिलोसफरहरू नेपालमै जन्मे अथवा नेपालमै बसेर लेखे यस्तो भन्न सक्नुहुन्छ, त्यो कन्स्टिट्युसनमा त्यो गरिन्छ त्यस्तो होइन। किराँत भयो, बुद्धिस्ट भयो, नेपालमा चाहिँ कस्तो कस्तो सिभिलाइजेसनहरू चाहिँ नेपालमा जन्मियो त। सिभिलाइजेसन जन्मिने ठुलो कुरा हो नि संसारमा हेर्नु त तपाईँको सिभिलाइजेसन यस्तो यो रिलिजनहरू जन्मिने कतिवटा देशहरू छ होइन। नेपालमा किराँत, बुद्धिज्म, हिन्दुइजम यिनीहरूको रुटहरू त छ नि त। त्यस्तो तपाईँले त्यसरी त्यसलाई त्यो कन्टेक्स्टको रूपमा उल्लेख गर्नु ठिकै हो, तर नेपाल आफैमा हिन्दू देश हो, हिन्दू राष्ट्र हो भन्नु त्यो ठिक हुँदैन। तर त्यो ठिक हुँदैन भन्दैमा त्यसको ठाउँमा धर्मनिरपेक्षता लेख्नुपर्छ भन्ने चाहिँ थिएन, त्यो चाहिँ रङ डिसिजन लाग्छ मलाई होइन। सेकुलरिजम भनेर लेख्नु चाहिँ हुन्थेन जस्तो लाग्छ मलाई। किन हुन्थेन जस्तो लाग्छ भने त्यसले जुन खालको कन्ट्रोभर्सी अहिले क्रिएट गरिरहेछ, जुन धर्ममा विश्वास राख्ने आस्तिक मान्छेहरूको मनमा जुन शङ्का पैदा गरेको छ नि यसले, त्यो चाहिँ धेरै कस्टली भयो कि यो चाहिँ अझ रहिरहन्छ यो होइन। मान्छेहरूलाई सशङ्कित के पारिरहेछ त भन्दाखेरि यो धर्म उद्देश्य त्यो नहोला, धर्मनिरपेक्षता राख्ने मान्छेले एकदम सफा मनले राखे होला, तर उहाँहरूको मनमा शङ्का के परेछ त भन्दाखेरि यो मेरो धर्म मास्नलाई र मेरो हजुरआमाले बुझ्ने भाषा के हो धर्मनिरपेक्षता, मेरो आमाले बुझ्ने धर्मनिरपेक्षताको माने के हो भन्थ्यो तपाईँलाई म। धर्मनिरपेक्षता भने उहाँले के बुझ्नुहुन्छ, धर्म नमान्ने भनेर बुझ्नुहुन्छ। र धर्म भने उहाँले के भनेर बुझ्नुहुन्छ, धर्म भनेको चाहिँ नचोर्नु, झुटो नबोल्नु, धर्म र पापलाई यसरी बुझ्नुहुन्छ नि त मेरो आमाले त। धर्म भनेको के हो, मान्छे नमार्नु, धर्म गरिस् होइन, तैँले कसैलाई कसैलाई डोनेसन दिस् भने तैँले ल बाबु तैँले धर्म गरिस् होइन, तैँले चाहिँ कसैले अपराधीलाई तैँले चाहिँ समाजमा मद्दत गरिस् भने तैँले धर्म गरिस्, कुनै दिन दुखीलाई सहयोग गरिस् भने तैँले धर्म गरिस् भन्ने हो नि त। अब धर्मनिरपेक्षता भने उहाँले के बुझ्नुहुन्छ भने त्यो नगर्ने होइन, पाप सापेक्ष जस्तो। त्यस कारण यस्ता खालका इन्टरप्रिटेसन ओपन हुने भयो क्या यो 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 टर्मिनोलोजी झन् कन्फ्युजन हुने हो।
झन् कन्फ्युजिङ हुने भयो।
त्यस कारण हामीले के भन्न सक्थ्यौँ भने नेपालमा रहेका हरेक व्यक्तिलाई आफ्नो धार्मिक आस्था मान्ने अधिकार स्वतन्त्र अधिकार हुनेछ। धार्मिक स्वतन्त्रता सबैलाई, धर्म कुनै धर्म अथवा अझ म यो पनि भन्छु, कुनै धर्म मान्ने वा कुनै पनि नमान्ने अथवा दुईटा मान्ने, तिनवटा धर्म मान्ने, त्यस्तो पनि दिउँ न, सबै खालको अप्सन हरेक नागरिकलाई हुनेछ भनेर हामीले त्यो त्यस्तो राख्न सक्थ्यौँ। र यति राख्दा राख्दै पनि हाम्रो ग्राउन्ड रियालिटी फेरि एउटा के पनि हामीले बिर्सिनु हुँदैन भने त्यो हामीले जस्तो हाम्रो कति कुराहरू कल्चरल कुराहरू छ नि, कति पूजाहरू छ, पशुपतिको कुराहरू छ, त्यहाँ पुजारीहरूको कुराहरू छ, त्यहाँ स्टेट इन्भल्भ नभए त्यो हुनै सक्दैन। तपाईँले त्यसबाट स्टेटलाई झिक्न अहिले नेपालमा सक्नुहुन्न। कुमारी पूजाको कुरा छ होइन, स्टेट राष्ट्राध्यक्ष गएर त्यहाँ हेर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ अब तपाईँले धर्मनिरपेक्ष बनाउने नाममा अब त्यो चाहिँ स्टेटबाट त्यसलाई पुरै डिलिङ गरेर फन्डिङ के पनि नदिने, त्यो स्टेटले प्रोटेक्ट गर्नै पर्ने छ नि त हाम्रो होइन। गुठीहरू छन्, मन्दिरहरू छन्, यो रिलिजियस यो कल्चरल, यसलाई चाहिँ के भनौँ, यसलाई चाहिँ भनौँ म्युजियमको रूपमा भए पनि प्रोटेक्ट गर्नुपर्ने छ नि त।
हो, अर कल्चर, यो त कल्चर हो नि त, कन्ट्रीको त कल्चर हुन्छ त, सिभिलाइजेसनको कल्चर त हुन्छ त।
कल्चरको रूपमा त्यही त हो, त्यही त। अब यस्तो हुन्छ नि त, अब कुमारीलाई त्यहाँ चाहिँ नि राष्ट्राध्यक्षले गएर खुट्टा ढाउनु पर्ने हुन्छ नि त होइन। अब त्यो कुरालाई तपाईँले त्यस्तो सेन्टिमेन्टहरूलाई तपाईँले बुझ्नुपर्ने हुन्छ क्या, प्र्याक्टिकल हुनुपर्ने हुन्छ नि त। हाम्रो सोसल रियालिटी के हो त्यो अनुसार चाहिँ गएको भए चाहिँ त्यो राम्रो हुन्छ कि। त्यसमा त्यसै त्यो मान्छेलाई चाहिँ उग्र बनाउने खालको होइन, सशङ्कित एउटा कम्युनिटीलाई सशङ्कित बनाउने शब्दहरू नराख्दा ठिक हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ कि। तर इन प्रिन्सिपल हो नि, जस्तो तपाईँले चाहिँ मर्डरको सजाय के हुन्छ भनेर डिसाइड गर्नलाई स्क्रिप्चर हेर्ने त होइन नि त, त्यहाँ त तपाईँले साइन्स हेर्नु पऱ्यो होइन। मर्डरको सजाय के संसारभरि के भइरहेछ, मोरल प्रिन्सिपल हेर्नु पऱ्यो, इथिक्स होइन, थ्योरी इथिक्सले के भन्छ होइन, मृत्युदण्ड दिनु हुँदैन भन्छ होइन, मृत्युदण्ड राम्रो होइन, संसारभरि हटाइरहेछ, अथवा मृत्युदण्ड दिएको कारणले क्राइम घटेको एभिडेन्स छैन होइन, तपाईँको कडा सजाय दियो भन्दैमा क्राइम घट्दैन कि। यस्तो एभिडेन्सहरू हेरेर हामीले चाहिँ लहरू बनाउने हो, न कि स्क्रिप्चर पढेर। त्यो मानेमा सेकुलर हुनुपर्छ र स्टेटले कुनै एउटा रिलिजनलाई प्रोसिक्युट गर्ने, एउटा रिलिजनलाई उ गर्ने त्यो गर्नु हुँदैन। तर यति भन्दा भन्दै पनि हाम्रो जुन कन्टेक्स्ट छ होइन, मेजोरिटी जुन ठुल्ठुलो धर्महरू छ, लुम्बिनी छ होइन, बुद्धिस्टहरू छ, हिन्दूहरू छ, त्यसलाई जुन स्टेटले गर्न पनि प्रोटेक्सन त्यो गर्नै पर्ने हुन्छ होइन। त्यो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ, त्यस्तो लाग्छ मलाई।
सो अगेन एथिजम भनेर भनेको एन्टी रिलिजन होइन।
होइन होइन,
र एथिस्टहरूको लागि चाहिँ मोरालिटी भनेको के हो, कहाँबाट विथड्र गर्ने?
यसमा चाहिँ हो यो पनि एकदम अब एथिस्ट भने एउटा एकदम इम्पोर्टेन्ट हुन त एन्टी थिस्टहरू पनि हुन्छन् होइन, रिलिजनको एन्टी नै त्यो एकदम टाइनी माइनोरिटी त्यो छँदै छैनन्, एकदम थोरै हुन्छ। तर एथिजम आफै भनेको म भगवान्मा विश्वास गर्दिनँ भनेको म धार्मिक मान्छेहरूलाई हेट गर्छु भने होइन नि त होइन, उहाँहरूको विचारलाई म डिसरेस्पेक्ट गर्छु भने होइन, होइन म सर्टेन कुराहरूमा बिलिभ चाहिँ एभिडेन्स भएपछि गर्छु भने हो होइन। एउटा चाहिँ हम्बल, एउटा चाहिँ के हो क्लेम, एउटा हम्बल क्लेम पनि होइन, एउटा मेरो चाहिँ डिस्क्लेमर, हम्बल डिस्क्लेमर मात्र हो भन्ने कुरा हो। र यसमा चाहिँ नि थिस्टहरूको अथवा धार्मिक आस्था राख्ने मान्छेहरूले चाहिँ प्रश्न चाहिँ सोध्न सक्नुहुन्छ, किनभने almost through out the history के भइरहेछ भन्दा मोरल प्रिन्सिपलहरू रिलिजनमा आधारित छ, अथवा यस्तो पनि भन्न सकिन्छ वास्तवमा मोरल प्रिन्सिपलहरू अलरेडी नेचरमा थियो, किनभने तपाईँले चाहिँ फेरि यो एभोल्युसनरी बायोलोजीतिर हेर्न जानुभयो भने मोरल प्रिन्सिपल एनिमल किङडम पनि छ। चिम्प्यान्जीहरूको तपाईँले चाहिँ स्टोरी किताबहरू पढ्न सक्नुहुन्छ होइन, थुप्रै फ्रान्स डी वालको किताबहरू, जेन गोडलको डकुमेन्ट्रीहरू हेर्न सक्नुहुन्छ होइन।
हो
उनीहरूमा पनि रिलिजियस अथवा भनौँ न मोरल अवेरनेसहरूका एस्पेक्ट्सहरू छन्, एनिमल किङडममा पनि छ भनेपछि त्यसबाटै।
हो।
र हामी मान्छेहरू पनि इमोरल छन् नि छैनन् र? जस्तो रिलिजियस मान्छेले नि इमोरल काम गरेको छैन, छ कि छैन? भनेपछि रिलिजियस हुँदैमा मोरल हुने ग्यारेन्टी त गरेको छैन नि, भनेपछि त्यसले ग्यारेन्टी त गर्दैन। भनेपछि नन रिलिजियस हुँदैमा फेरि मैले के पनि भनिनँ इमोरल हुन्छ भन्ने पनि छैन। त्यसैले इथिकल आस्पेक्ट चाहिँ कसरी डिसाइड गर्छ, जस्तो मैले कसरी डिसाइड गर्छु भन्दा विभिन्न कुराहरू छ। जस्तो एउटा चाहिँ के छ प्र्याक्टिस, जस्तो मैले खालि चोरी मात्र बच्चा एज अ चाइल्ड त्यो बच्चाले गर्नु पनि सक्छ, सानो बच्चा हुन्छ नि, उसले सबैलाई कुट्न थाल्यो भने के हुन्छ, उसको साथीहरूको सङ्ख्या के हुन्छ, कम हुन्छ, उसलाई अप्ठ्यारो पर्दा उसलाई मद्दत गर्न आउनेको सङ्ख्या के हुन्छ, कम हुन्छ, र उसले कुट्न के गर्छ, साथीहरूलाई चिमोट्ने कुट्ने काम के गर्छ, कम गर्दै जान्छ। एउटा त आफ्नो ब्रटअप होइन, उसले लर्निङ बाई डुइङ, म समाजमा ग्रो हुँदा मैले कसरी बिहेभ गरेँ भने म समाजमा के हुन्छु, आफ्नो सर्भाइभल, आफ्नो ग्रोथ हुन्छ, अर्को पनि ग्रोथ हुन्छ, म्युचुअल बेनिफिट हुन्छ, त्यसको आधारमा मैले आफूलाई गर्दै आएको हुन्छु। अर्को अब यस्तै स्टोरीहरू मैले भने है, अहिले महाभारतको कुरा गऱ्यौँ, यस्ता स्टोरीहरूले पनि हामीलाई सिकाइरहेछ। र यसलाई डिस्कसनबाट, डिबेटबाट, जस्तो भनौँ न, मैले तपाईँलाई चाहिँ एक मुक्का हान्न किन हुन्न, एक मुक्का हानेर पनि केही पनि हुँदैन थियो भन्दा हान्नु हुन्छ नि होइन। हान्न किन हुँदैन भन्दा साइन्सले के भन्छ, रगत आउँछ, तपाईँको दाँत खस्छ, त्यो साइन्टिफिक रिजन छ नि त होइन। साइन्टिफिक रिजनको आधारमा तपाईँले कुनै कुरा गर्नुहुन्छ हुँदैन भनेर, र मिस्टेक गर्नुहुन्छ, तपाईँले सिक्नुहुन्छ। जसरी थिस्टहरूले मिस्टेक गर्छन्, एथिस्टहरूले मिस्टेक गर्छन्, उनीहरूले पनि कहिले काहीँ रङ डिसिजन गर्छन्। लर्निङ बाई डुइङ गर्दै जाने हो। र अर्को कुरा यो पनि हामीले याद गरौँ है, एथिस्टहरूसँग सबै कुराको एन्सर हुँदैन होइन। जसरी साइन्टिस्टहरूसँग सबै कुराको एन्सर हुँदैन, मेरो विचारमा आस्तिक मान्छेहरूसँग सबै कुराको एन्सर त छैन नि त है। जस्तो मलाई मेरो मोरालिटीको सोर्स के हो भनेर थाहा नहुन सक्छ, तर त्यसले भगवान् छ भनेर प्रुभ गर्दैन नि त। मलाई थाहा छैन मैले भन्न सक्छु क्या, तर के भने मैले आफ्नो सेल्फ इन्ट्रोस्पेक्ट गर्दा मैले के गर्ने प्रयास गर्छु, मैले आफ्नो बेस्ट गर्ने प्रयास गर्छु। मलाई अरूको हेल्प गर्दा मलाई आनन्द आउँछ होइन, तर त्यसको लिमिट छ, मैले आफैलाई हर्ट गरेर अरूलाई हेल्प त गर्दिनँ होला होइन। मैले सकेसम्म अरूलाई हेल्प गर्नु खोज्छु र आफूलाई पनि आफ्नो युटिलिटी पनि म्याक्सिमाइज गर्न खोज्छु होइन, र म्युचुअल अन्डरस्ट्यान्डिङ सकेसम्म पिसफुली गर्न खोज्छु, सुन्छु, सुनाउनु खोज्छु होइन, बल प्रयोग गर्दिनँ। यसले मलाई एडभान्टेज भएको छ, अरूलाई पनि एडभान्टेज भयो होला। यसै गरी मैले चाहिँ लर्निङ बाई डुइङ गर्ने हो कि यसमा कुनै एउटा कहीँ होइन लेख ढुङ्गामा लेखेर राखेको चोर्नु हुन्छ चोर्नु हुँदैन, त्यो पढेर गर्ने त होइन नि त। जस्तो भनौँ न, हामीले अहिले बाटोमा जाँदा हिँड्दा पनि त अर्को मान्छेको सम्पत्ति किन खोज्दैनौँ त, कानुन पढेर त होइन नि त। मैले यहाँ लेखाएको छु त्यो त याद हुँदैन नि मान्छेलाई होइन। It's built into us fortunately. र तपाईँलाई एउटा म भनौँ, कति एनिमल किङडमहरूमा धेरै ब्रुटल बिहेभियरहरू हुन्छ।
ट्रु।
धन्न हामीमा छैन है। वास्तवमा धेरै मान्छेले, वास्तवमा धेरै जसो मान्छेहरूले एनिमल किङडमलाई रोमान्टिसाइज गर्छन् वा नेचुरल प्रकृति, मान्छेलाई चाहिँ बढी डिह्युमनाइज गरेर हुन्छ।
चिम्प्सहरू नै हेरौँ न, चिम्स नै एकदमै एकदमै ट्रु ट्रु
तर मान्छे जति मैले मोरल कुनै एनिमल देखेको छु।
हो। यो त एकदमै एकदमै मिसअन्डरस्टुड थिङ नै हो।
होला, मान्छेले चाहिँ गरेको यो ग्लोबल वार्मिङहरू एनिमलहरूले गर्न सक्दैनन्, किनभने मान्छेको कपासिटी हाई छ एकदम होइन।
हो,
क्रिएटिभिटीको कपासिटी जति छ, डिस्ट्रक्सनको कपासिटी पनि हाई छ, एक्सेस पनि छ होइन।
एक्सेस पनि छ फेरि सबै कुराको।
न्युक्लियर बम बनाउन पनि सक्छ, त्यो नबनाऊ भनेर डिजाइन पनि गर्न सक्छ। त्यसलाई चाहिँ होइन, त्यो सबै घटाउँदै लगेर घटाइ पनि रहेको छ वास्तवमा, त्यो घटाउनु पनि सक्छ, जे पनि गर्न सक्छ।
एनिमलसँग त त्यो पोसिबिलिटी नभएर हो।
एनिमलसँग त्यो छैन, तर त्यो हुन्थ्यो भने एनिमल किङडममा के हुन्थ्यो कल्पनै गर्न सक्नुहुन्न।
जस्ट अहिलेको एक्सेस नहुँदाखेरि नै ह्युमन्सको अगेन्स्टको भायोलेन्सहरू कति थियो होला र त्यो त्यो चार्ज पनि जान्नु अहिले नै एनिमल किङडममा अगेन्स्ट इच अदर भायोलेन्स हेऱ्यो भने
तपाईँको होमिसाइड रेट भनौँ न, होमिसाइड रेट हुन्छ नि, मर्डरको रेट एनिमल किङडममा हेर्नु भने तपाईँको कल्पनै गर्न सक्नुहुन्न होइन। त्यो तपाईँ
ठ्याक्क भन्नु म्यासिभली रोमान्टिसाइज गरे मात्रै मान्छेहरूले।
एक दिन बस्न सक्नुहुन्न, न चिम्पान्जीको सोसाइटीमा न लायन, जस्तो लायनको सोसाइटीमा के हुन्छ, अर्काको बच्चा सबै मारेपछि मात्र बल्ल फिमेल होइन कपुलेट, फेरि कपुलेट गर्ने हुन्छ।
हो
त्यसपछि तपाईँ एन्टको इक्जाम्पल दिन्छु मैले तपाईँलाई। एन्टहरूमा कस्तो हुन्छ भने हाम्रो यो जस्तो कास्ट सिस्टम छ नि, मान्छेले बनाएको जुन कास्ट सिस्टम, यहाँ कास्ट सिस्टम कसरी बनाएर छ, मान्छेले काम गर्नलाई बनायो नि त पहिला त।
हो,
जस्तो फलामको सुनारले सुनको मात्र काम गर्ने होइन, लोहारले फलामको मात्र काम गर्ने, यो त मान्छेले बनाएको हो नि होइन। खास लोहारले पनि बायोलोजिस्ट हुनसक्छ, त्यसपछि ब्राह्मण पनि लोहार हुनु फलाम काम गर्न सक्छ नि, सक्छ कि सक्दैन होइन, फिजिकली पनि सक्छ, मेन्टली पनि सक्छ। तर एनिमल किङडम एन्टमा कस्तो हुन्छ भने जन्मिँदै
वर्कर एन्ट भनेपछि वर्कर एन्ट हो
वर्कर एन्ट भएर जन्मिन्छ। त्यो बिलिफ सिस्टमको कुरा होइन, बायोलोजीले नै तपाईँलाई चाहिँ नि कसैलाई वर्कर बनाउँछ, कसैलाई क्विन बनाउँछ, कसैलाई मिलिट्री बनाउँछ, उनीहरूको क्लास हुन्छ।
हो हो हो
त्यति ब्रुटल छ नेचर। त्यस कारणले धेरै नेचरलाई हामीले रोमान्टिसाइज गर्नु हुँदैन होइन। पोइजन पनि नेचरमै छ, पोइजनस मसरुमहरू सबै नेचुरल हो होइन।
हो।
स्नेक बाइट भने नेचुरल हो, तर एन्टिबायोटिक भनेको के हो, आर्टिफिसियल हो, मान्छेले बनाएको हो। तर एन्टिबायोटिक युजफुल हो होइन, त्यो पोइजनस मसरुम त युजफुल हुँदैन, हार्मफुल हुन्छ होइन। यो कुरा पनि यहाँ मैले जोडेँ। ल,
एकदमै इन्ट्रेस्टिङ। I think हामीले सर्ट टाइममा, सर्ट टाइम त के भने तर रिलेटिभली सर्टर टाइममा चाहिँ सबै नै कभर गरे जस्तो लाग्यो। एन्डमा के भन्नु मन छ before wrap it up?
एन्डमा केही छैन, मैले चाहिँ त्यही नै भन्छु, यसमा चाहिँ लिसनिङ गर्ने मेन चाहिँ हाम्रो सोसाइटीमा डाइभर्सिटी हुनसक्छ र हाम्रो इस्टर्न सोसाइटी अझ हाम्रो नेपाल मलाई एकदमै ओपन लाग्छ होइन, सबैले एकअर्काको सुन्ने, मेरो घर परिवार पनि त्यस्तै हुनुहुन्छ, मेरो छरछिमेकी पनि त्यस्तै हुनुहुन्छ, ओभरअल नेपाली त्यस्तै छ जस्तो लाग्छ मलाई मैले होइन। सोसल मिडियामा अलिकति एक्सट्रिम चाहिँ हुन्छ, किन त्यही मान्छेलाई फेरि मैले भेटेँ भने उहाँहरू फेरि एकदम सफ्ट हुनुहुन्छ। त्यो सोसल मिडियामा सोसल मिडिया त्यस्तो खालको एउटा प्लेटफर्म हो।
100%, 100%.
र हाम्रो नेपाल चाहिँ धेरै मलाई हम्बल लाग्छ, मोडरेट लाग्छ। यसलाई अझ हामीले एकअर्काको सुन्ने होइन, जज नगर्ने होइन, एउटा त्यसले केही भन्यो भन्दैमा त्यसलाई एउटा चाहिँ ट्याग नलाउने कि होइन, यो चाहिँ नास्तिक अथवा यो डलरे अथवा एउटा होइन यस्तो यस्तो लाउने हुन्छ कि बुझ्नु भएन, यो चाहिँ नि शोषक, त्यस्तो हुँदैन। मान्छे भने कम्प्लेक्स क्रिचर हो, एकदम मिक्स हुन्छ। एथिस्ट भन्दैमा त्यसलाई यही हो यस्तै खालको भनेर भन्न मिल्दैन, आस्तिक भन्दैमा यो यस्तै खालको, आस्तिक भन्दैमा यो टिका लाएर हिँड्ने, सधैँ टिका लाएर बस्ने होइन नि त, पहेँलो लुगा लाएर बस्ने भन्ने त होइन नि त, उसको अनेक डाइमेन्सनहरू हुन्छ नि होइन। त्यस्तै हामी मान्छे भनेको एकदम मल्टिडिमेन्सनल क्रिचर हो, एकअर्कालाई सुन्ने होइन, एकअर्कासँग कन्भर्सेसन गर्ने, अझ बढाउँ यसलाई होइन, त्यो गऱ्यो भने हाम्रो सोसाइटी अझ राम्रो हुन्छ। त्यति भन्न चाहेँ मैले।
हस् हस् हस्, thank you so much.